सायद हाम्रो रेकर्डिङ पनि सुरु भइसक्यो होला। सो हिजोको क्लासमा हामीले के सिक्यो भन्दाखेरि हिजोको क्लासमा चाहिँ हामीले नोड जेएसबाट चाहिँ सिक्वलाइज भन्ने ORM use गरेर कुनै पनि डेटाबेस चाहिँ कसरी कनेक्ट गरिन्छ त त्यो कुरा हिजो हामीले हेऱ्यौँ है त। सो अब त्यो कुरा एचिभ गर्न चाहिँ हामीले के के गऱ्यौँ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले जस्तो यहाँ एउटा आर्टिकल पनि लेखेको छ, तपाईँले त्यो आर्टिकल हेर्दा पनि भयो होइन, त्यो आर्टिकलबाट हामी जाउँ। सो फर्स्टमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो ORM के हो त, त्यो ORMलाई चाहिँ हामीले इन्स्टल गर्नु पर्यो है त। जस्तो हाम्रो केसमा चाहिँ हाम्रो ORM के छ, सिक्वलाइज भन्ने चाहिँ यो हामीले इन्स्टल गऱ्यौँ। अनि नेक्स्ट भनेको चाहिँ तपाईँको डेटाबेसको ड्राइभर के हो त, जस्तो हाम्रो केसमा चाहिँ डेटाबेसको ड्राइभर के छ, पोस्टग्रेसको PG भन्ने छ, हामीले PG भन्ने चाहिँ इन्स्टल गऱ्यौँ है त। सो फर्स्टमा चाहिँ हामीले दुईवटा कुरा चाहिँ इन्स्टल गर्नु पर्यो। अनि त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि हाम्रो डेटाबेस भन्ने फोल्डर एउटा बनायौँ हामीले, जस्तो यिनीहरू कोडमा हेर्दा पनि भयो। हामीले के गर्यौँ भन्दाखेरि एउटा डेटाबेस नामको फोल्डर बनाइयो अनि त्यो फोल्डरभित्र चाहिँ हामीले एउटा कनेक्सन GS भन्ने फाइल चाहिँ हामीले बनायौँ है त। अनि त्यो फाइलमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले हाम्रो ORMलाई चाहिँ इम्पोर्ट गऱ्यौँ। हाम्रो इम्पोर्ट गर्ने तरिका जस्तो धेरैलाई कन्फ्युजन के छ भन्दाखेरि तपाईँको एउटा कस्तो तरिकाबाट अस्ति पनि मैले भन्न चाहिँ भनेको छ, तपाईँले यसरी पनि इम्पोर्ट गर्न मिल्यो है त। इम्पोर्ट फ्रम लेखेर यस्तो तरिकाले इम्पोर्ट गरेको पनि देख्नुहुन्छ तपाईँले, यो तरिकाबाट पनि मिल्न चाहिँ। अब बट अहिले हाम्रो प्रोजेक्ट वानमा चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि यो तरिकाबाट गर्छौँ है त। यसलाई चाहिँ CGS or common GS तरिका भन्छ, common GS module file system भन्छ, त्यो तरिकाबाट चाहिँ हामी गरौँ है त। सो हामीले के गर्यौँ, रिक्वायर हाम्रो ORM को प्याकेजको नाम, अनि यो प्याकेजले हामीलाई डिफ्रेन्ट कुराहरू दिएको हुन्छ। अहिलेको लागि हामीलाई जस्ट के चाहियो भन्दाखेरि डेटाबेस कनेक्सनको लागि चाहिँ हामीलाई सिक्वलाइज भन्ने क्लास चाहिँ उसले दिइरहेको हुन्छ, त्यो कुरा हामीलाई चाहियो है त। सो हामीले जस्ट के गर्यौँ, यो होल प्याकेजले जे जे कुरा दिएको छ त्यो जम्मै कुरा हामीले नतानेर हामीले जस्ट के तान्यौँ भन्दाखेरि सिक्वलाइज भन्ने क्लास चाहिँ हामीले तान्यौँ है त। अब नेक्स्ट के गर्नु पर्यो भन्दाखेरि हामीले सिक्वलाइज भन्ने क्लास डाइरेक्ट युज गर्न मिल्दैन, यो क्लासलाई हामीले इन्स्ट्यान्सिएसन गर्नु पर्यो र अर्को भाषामा चाहिँ क्लासबाट हामीले के गर्नु पर्यो भन्दाखेरि अब्जेक्ट क्रिएसन गर्नु पर्यो। अनि त्यो गर्ने तरिका चाहिँ हाम्रो नोड जेएसमा के हो भन्दाखेरि यसरी चाहिँ हामीले न्यू लेखेर गर्न सकिन्छ, न्यू अनि तपाईँको क्लास के छ त सिक्वलाइज भन्ने छ भने सिक्वलाइज यो गर्ने। अनि नेक्स्ट यहाँ हामीले के पास गऱ्यौँ भन्दाखेरि हाम्रो कनेक्सन स्ट्रिङ है त। अब यो कनेक्सन स्ट्रिङ कहाँबाट आयो भन्ने लाग्यो भने त्यो पनि मैले यहाँ भिडियो बनाएर हालिदिएको छ, ठ्याक्कै यो भिडियोमा सिकाएको छ मैले होइन, कसरी गर्ने भनेर हिजोको क्लासमा आउनेहरूले त देखि पनि सक्नुभयो। सो त्यो कुरा छ है त। अनि यो भिडियो बनाउँदाखेरि चाहिँ एउटा मैले त्यो हिजोको हाम्रो डेटाबेसै डिलिट हानेको छु होइन। म जस्ट के गरेँ भन्दाखेरि सर्टली चाहिँ म त्यो कुरा यहाँ बनाइहालेँ है त। सो त्यो भिडियो बनाउँदाखेरि चाहिँ मेरो डेटाबेस डिलिट भएछ अघि बिहान, त्यही भएर म यहाँ एउटा डेटाबेस क्रिएट गरिहाल्छु है त। सो के गर्ने, जस्ट हामीले supabase.com गएर लगइन गर्नु पर्यो। तपाईँलाई रिभिजन पनि हुन्छ यहाँ हेर्नु है, लगइन गर्ने अनि के गर्ने भन्दाखेरि एउटा प्रोजेक्ट क्रिएट गर्दा भयो कतैपट्टि। जस्तो मैले न्यू प्रोजेक्ट भने यसरी कुन अर्गनाइजेसनमा हाल्ने भन्ने कुरा चाहिँ जस्तो मैले फुल स्ट्याक कोर्सै भने यसरी। अनि यहाँनिर के भइदियो भन्दाखेरि मेरो यो एकाउन्टबाट चाहिँ धेरैवटा चाहिँ अलरेडी बनिसकेको छ, त्यही भएर तपाईँको यसरी लिमिट लाग्छ है त। जस्तो यहाँ हेर्नुभयो भने धेरै बनेको छ है, तपाईँले अनलिमिटेड बनाउन मिल्दैन रहेछ है त। यहाँ तपाईँले अनलिमिटेड एचिभ गर्नु छ भने चाहिँ एउटा काट्थ्यो अर्को बनाउँदै, अर्को काट्थ्यो अर्को बनाउनु पऱ्यो, त्यसरी जानु पऱ्यो। त्यही भएर जसमा के गर्छु भन्दाखेरि अलरेडी बनेकै, जस्तो मैले त्यो भिडियोको लागि चाहिँ त्यो ब्लगको लागि यो बनाएको थिएँ होला, यसलाई नै युज गर्छु है त। के गर्ने, डेटाबेसभित्र हामी गयौँ, नेक्स्ट यहाँ माथि कनेक्ट लेखेको हुन्छ, कनेक्टमा क्लिक हान्ने। अनि यहाँबाट तपाईँले के गर्ने, यहाँनिर लास्टको ORMsमा गएर चाहिँ तपाईँले डेटाबेस URLलाई चाहिँ कपी गर्दा भयो यहाँनिर। अनि तपाईँले यहाँ के पनि हाल्नु पऱ्यो भन्दाखेरि आफ्नो पासवर्ड पनि चाहिँ हाल्नु पऱ्यो। सायद पासवर्ड अब मैले बिर्सेँ यहाँनिर होइन, के पासवर्ड थियो त, मैले त्यो कुरा बिर्सेँ भनेपछि त्यसलाई के गर्नु पऱ्यो, रिसेट हान्नु पऱ्यो है त। सो के गर्नु पऱ्यो, यहाँनिर गएर चाहिँ हामी यसलाई चाहिँ रिसेट हानिदिउँ। रिसेट हान्ने तरिका हिजो हामीले सिकेको छ, प्रोजेक्ट सेटिङ्समा गएर यहाँ डेटाबेसमा गएर कन्फिगुरेसन भन्ने भित्र रिसेट डेटाबेस पासवर्डमा चाहिँ के हालिदिउँ है त, यहाँ कपी गरौँ, रिसेट गरौँ। यसरी रिसेट भयो। धेरैले मिस्टेक गर्नुभएको चाहिँ यो रिसेट बटन क्लिक गर्न बिर्सिनु भएको हुन्छ कि, त्यो क्लिक गर्नु ल, त्यो क्लिक हान्नुपर्छ है त्यो रिसेट बटन चाहिँ। यहाँ र यो पासवर्डमा चाहिँ त्यो पासवर्ड हालिदिउँ अनि एकचोटि यहाँ हेरौँ। सो कनेक्टेड भयो है त हाम्रो डेटाबेस। सो यहाँसम्म चाहिँ हिजो हामीले हेरेको थियो। अब आज हामी के हेरौँ भन्दाखेरि एकदम इम्पोर्टेन्ट कुरा हामीले के बनाउन हामीले के सफल भयौँ भन्दाखेरि जस्तो यो हाम्रो ब्याकइन्ड भयो है त, नोड जेएस भयो। हामीले के गर्न सफल भयौँ भन्दाखेरि हाम्रो जुन यो डेटाबेस छ सुपाबेस भन्ने प्लेटफर्ममा हाम्रो पोस्टग्रेस एसक्युएल डेटाबेस छ, हामीले के चाहिँ सफल भयौँ भन्दाखेरि यो दुईटालाई चाहिँ कनेक्सन गर्न चाहिँ सफल भयौँ है त। सो हाम्रो ब्याकइन्ड र डेटाबेस चाहिँ अब कनेक्सन भयो। के को थ्रुबाट कनेक्सन भयो भन्दाखेरि सिक्वलाइट भन्ने ओआरएमको थ्रुबाट चाहिँ कनेक्सन भयो। अब नेक्स्ट के गर्नुपर्छ भन्दाखेरि होइन, जस्तो तपाईँको जम्मै प्रोजेक्टको फ्लो चाहिँ यही हुन्छ है त। अब फर्स्टमा तपाईँले डेटाबेस कनेक्सन गर्ने, अब नेक्स्ट के गर्ने भन्दाखेरि तपाईँको यो डेटाबेस जुनसँग कनेक्टेड भयो यो हाम्रो प्रोजेक्ट, अब यो डेटाबेसमा तपाईँले टेबल्सहरू बनाउनु पर्यो। सिम्पल भाषामा यसरी बुझ्नु, तपाईँले केही घर बनाउन आँट्नुभयो भने त्यो घरमा के हुन्छ, रुम्सहरू हुन्छ नि त होइन, 4 कोठे रुम 5 कोठे रुम यसरी हुन्छ नि त। रुम छैन भने त्यसलाई घर भन्न मिल्छ त? मिल्दैन नि, त्यो सेन्स लाग्दैन है त। त्यस्तै गरी अहिले चाहिँ हाम्रो यहाँ के भइदियो भन्दाखेरि हाम्रो जुन यो डेटाबेस छ सुपाबेसमा, यसमा चाहिँ हाम्रो केही रुमहरू नै छैन है त, टेबलहरू नै छैन। हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो डेटाबेसमा चाहिँ टेबल बनाउनु पर्यो। अब धेरैजनालाई चाहिँ यहाँ के कन्फ्युजन हुन्छ भन्दाखेरि धेरैजना बिगिनरले चाहिँ के सोध्छन् भन्दाखेरि डेटाबेस भनेकै टेबल हो, टेबल भनेकै डेटाबेस हो भन्ने पनि सोचिन्छ है त। त्यो चाहिँ होइन। तपाईँको डेटाबेस भनेको घर भयो भने टेबल भनेको त्यहाँभित्रको के भयो त, रुम भयो है त। जस्तो तपाईँको डिब्बा भनेको चाहिँ के भयो, डेटाबेस भयो। त्यो डिब्बाभित्र भएको चक्लेटहरू चाहिँ के हो त, टेबल्स जस्तो भयो त्यो है त। सो त्यस्तै गरी हाम्रो डेटाबेस हाम्रो भइसक्यो यहाँनिर। अब यो डेटाबेसभित्र हामीले के गर्नु पर्यो भन्दाखेरि टेबल्सहरू चाहिँ बनाउनु पर्यो। अब यसरी जस्तो घर भयो भने यसरी रुमहरू थप्दै थप्दै जाने। अब रुम बनाउँदा पनि कस्तो बनाउने भन्ने कुरा आउँछ होइन, रुम त बनाउने, टेबल त बनाउने, कस्तो बनाउने त। सो त्यसको लागि चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको प्रोजेक्ट तपाईँले के गर्न आँट्नु भएको छ, अब प्रोजेक्टको रिक्वायरमेन्ट के हो त, त्यो कुरा चाहिँ तपाईँमा क्लियर हुनु पर्यो है त। जस्तो हामीले बनाउन आँटेको ब्याकइन्डमा के को एपिआई भन्दाखेरि बुकको चाहिँ एपिआई, एउटा बुक म्यानेजमेन्ट सिस्टम चाहिँ हाम्रो प्रोजेक्ट छ है त। सो अब हामीले डेटाबेसभित्र टेबल बनाउँदाखेरि हामीले के सोच्नु पर्यो भन्दाखेरि यो प्रोजेक्टमा जुन यो बुक भन्ने कुरा छ, बुकमा के के हुन्छ त त्यो कुरा सोच्नु पर्यो। जस्तो हाम्रो प्रोजेक्ट बुक म्यानेजमेन्ट सिस्टम हो भने यसको डेटाबेसभित्र टेबल के हुन्छ त, यो टेबल भनेको एउटा बुकको टेबल हुन्छ है त, बुक भन्ने हुन्छ केही नामको। अब बुकको के के फिल्डहरू हुन्छ त, अब बुकको के के चाहिँ इन्फर्मेसन हुन्छ, जस्तो बुकको के हुन्छ, एउटा बुक नेम होला, अर्को के होला बुक प्राइस होला, अर्को के होला बुक अथर होला, अर्को के होला भन्दाखेरि लाइक तपाईँको के भन्छ त्यसलाई डेट होला, कहिले लेखिएको बुक होइन, अनि उसको एउटा केही नम्बर होला, बुक जेनरे होला होइन। सो यो कुराहरू हुन्छ है त। एउटा बुकको के के इन्फर्मेसन हुन्छ फर्स्टमा तपाईँले त्यो फाइन्ड आउट गर्ने। जस्तो तपाईँको प्रोजेक्ट चाहिँ मानौँ तपाईँले के गर्न आँट्नुभयो, इ कमर्स प्रोजेक्ट गर्न आँट्नुभयो। सो तपाईँले के गर्नुभयो, इ कमर्स प्रोजेक्टको डेटाबेससँग चाहिँ कनेक्सन भयो। अब नेक्स्ट के हो गर्ने त, इ कमर्स प्रोजेक्टको डेटाबेससँग कनेक्सन भएपछि त्यो प्रोजेक्टको तपाईँको चाहिँ क्राइटेरिया तपाईँले बुझ्ने अनि त्यही अनुसारको टेबलहरू चाहिँ तपाईँले चाहिँ डिजाइन गर्ने है त। जस्तो तपाईँको प्रोजेक्ट चाहिँ इ कमर्स तपाईँले बनाउन आँट्नुभयो भने इ कमर्स प्रोजेक्टमा के के हुन्छ त, एउटा कम्प्लिट प्रोजेक्टमा युजर्सहरू होला, नेक्स्ट के होला प्रोडक्ट्स होला, अर्डर्स होला, पेमेन्टको कुरा होला होइन, रिभ्यू रेटिङ होला। तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब यो कुराहरू चाहिँ तपाईँले टेबल बनाउनु पर्यो, एउटा युजरको टेबल, त्यस्तै गरी अर्को प्रोडक्टको टेबल, अर्को अर्डर्सको, पेमेन्ट्सको, रिभ्यू रेटिङको है त।
सो तपाईँले प्रोजेक्ट के हो त्यो बुझ्नु पर्यो, अनि त्यो प्रोजेक्टमा के के इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसनलाई स्टोर गर्न तपाईँले टेबलहरू चाहिँ डिफाइन गर्नु पर्यो। अब मेरो केसमा चाहिँ के छ भन्दाखेरि बुक म्यानेजमेन्ट सिस्टम छ। अब बुक म्यानेजमेन्ट सिस्टममा चाहिँ अब यो कुरा बुक हाम्रो मेनली त बुकै हो, मेन रिसोर्स होइन। बुकको के के हुन्छ, नेम हुन्छ, यो हुन्छ, यो। सो हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा टेबल यो बनाउनु पर्यो बुक नामको, जुनभित्र चाहिँ के हुनु पर्यो, यो फिल्डहरू हुनु पर्यो क्या यसरी होइन। सो यो फिल्डहरूलाई चाहिँ हामीले कोलम भन्छ। यो तपाईँको टेबल भयो, टेबलभित्र जुन हाम्रो त्यसको त्यो छ फिल्डहरू जस्तो बुक नेम, बुक प्राइस, यो कुरा भनेको चाहिँ के हो त, कोलम हो है त। तपाईँको यदि यो कुरा चाहिँ मङ्गोडिबी मङ्गुजमा गर्नुभएको थियो भने मङ्गुजमा चाहिँ यसलाई नोएसक्यूएल भएर चाहिँ कोलम भन्न एक्चुअली मिल्दैन थियो। त्यहाँ तपाईँले यसलाई के भन्नुहुन्थ्यो भन्दाखेरि फिल्ड नेम भनेर भन्नुहुन्थ्यो यदि मङ्गुज मङ्गोडिबी गर्नुभएको थियो भने है त। बट हाम्रो एसक्यूएलमा चाहिँ यसलाई के भन्न मिल्यो भन्दाखेरि कोलम भन्न चाहिँ मिल्यो है त। सो त्यो कुरा चाहिँ हाम्रो यो टेबल भयो, टेबलभित्र यो कुरा चाहिँ हाम्रो के भयो त, कोलम भयो है त। सो अब हामीले के बुझ्यौँ भन्दाखेरि हाम्रो प्रोजेक्ट यो हो, हाम्रो प्रोजेक्टमा के छ, बुक सम्बन्धित प्रोजेक्ट हो। हाम्रो एउटा बुकहरू स्टोर गर्न एउटा टेबल हुनु पर्यो, अनि त्यो टेबलभित्र यो कोलम हुनु पर्यो भनेर चाहिँ बुझ्यो है त। सो अब यहाँ आएर के गर्नु पर्यो भन्दाखेरि हामीले त्यो बनाउनु पर्यो। अब बनाउँदा फेरि पनि यहाँनिर एउटा कुरा छ, जस्तो तपाईँले यहीँनिर आएर चाहिँ अब यसरी बनाउँदा पनि भयो होइन, यहीँनिर आएर त्यो फाइल बनाउँदा भयो। बट हामी के गरौँ भन्दाखेरि अलिकति राम्रो एप्रोचबाट जाउँ है त। म के गर्छु भन्दाखेरि डेटाबेस भन्ने फोल्डरभित्र तपाईँहरू पनि गर्नु यो डेटाबेस भन्ने फोल्डरभित्र चाहिँ के गरौँ भन्दाखेरि एउटा हामी फोल्डर बनाऊँ। जस्तो मैले के गरेँ, टेबल्स भन्दा नि भयो होइन यसरी। बट तपाईँको एक्चुअली मान्छेले चाहिँ त्यसलाई टेबल्स भन्दैन है त। तपाईँको जे जति टेबलसँग सम्बन्धित कोड हुन्छ त्यसलाई तपाईँले यो फोल्डर बनाएर राख्दा पनि भयो। बट मान्छेले चाहिँ यो फोल्डर नाम नराखेर यसलाई के भन्छन् भन्दाखेरि मोडल्स भन्छ है त। एक्चुअल नेमिङ चाहिँ तपाईँले मोडल्स भनेर कहीँ सुन्नुभयो अरू मोडल भनेर कहीँ सुन्नुभयो भने के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो डेटाबेससँग सम्बन्धित कोड छ, डेटाबेसको टेबलसँग सम्बन्धित कोड छ भनेर बुझ्ने। मोडल भन्ने कुनै फोल्डर तपाईँले कहीँ देख्नुभयो भने, जस्तो सिम्पल केसको लागि चाहिँ मैले गिटहबमा गएँ, के गरेँ भन्दाखेरि इ-कमर्स प्रोजेक्ट इन के गरौँ, नोड जेएस हेरौँ। एउटा कुनै प्रोजेक्ट हामी यहाँनिर उठाउँ, जस्तो अब यो प्रोजेक्ट तपाईँले मानौँ तपाईँलाई कसैले दियो यो प्रोजेक्ट, अनि यहाँ तपाईँले एउटा फोल्डर देख्नुहुन्छ, फोल्डरको नाम के हुन्छ, मोडल्स भनेर यसरी हुन्छ। अब यो फोल्डर तपाईँले देख्नुभयो भने के बुझ्नु पर्यो भन्दाखेरि यो फोल्डरभित्र चाहिँ कोड डेटाबेससँग सम्बन्धित, टेबलसँग सम्बन्धित कोडहरू छ भनेर तपाईँले बुझ्नु। जस्तो यहाँनिर हेर्नुभयो भने एउटा युजरको टेबलको छ, अर्को प्रोडक्ट, अर्डर, कार्ड, क्याटेगोरी, यसरी चाहिँ तपाईँको मोडल्स भन्ने फोल्डरमा चाहिँ जहिले पनि के हुन्छ, यसरी डेटाबेससँग सम्बन्धित कि टेबलसँग सम्बन्धित चाहिँ हाम्रो फाइलहरू अरू कोडहरू हुन्छ है त। त्यही भएर यहाँनिर पनि मैले के गरेँ भन्दा एउटा मोडल्स भन्ने फोल्डर बनाएँ, जुन फोल्डरभित्र चाहिँ हामी अब टेबल्सहरूको कोड चाहिँ लेख्छौँ। अनि यहाँनिर एउटा क्वेसन आइरहेछ है हाम्रो, के आइरहेछ भन्दाखेरि सुनित सरले एउटा एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नु भएको छ। त्यो के क्वेसन छ भन्दाखेरि सुपाबेसमै टेबल क्रिएट गर्दा हुन्छ कि नै भन्नुभएको छ उहाँले है। सो उहाँको क्वेसन यदि अरूले बुझ्नु भएन भने उहाँले के भन्न खोज्नु भएको भन्दाखेरि हामी टेबल बनाउन आँटेको छौँ बुकको, अब त्यो टेबल चाहिँ हामीले यहीँनिर गएर त्यही प्लेटफर्ममै गएर यहीँनिर गएर यसरी बनाउन मिल्छ कि मिल्दैन भन्नुभएको उहाँले। यसरी यहीँनिर आएर कोलम नेमहरू हाम्रो हाल्दै हाल्दै जाने यसरी। सो यो कुरा तपाईँको गर्न मिल्छ है, बट रिकमेन्डेड चाहिँ होइन। यो कुरा गर्नु चाहिँ मिल्छ बट रिकमेन्डेड चाहिँ होइन। तपाईँको के छ भन्दाखेरि यो कुरा बनाउँदा फेरि एउटा टर्म आउँछ। के टर्म भन्दाखेरि तपाईँले यदि डट नेटहरू गर्नुभएको छ भने डट नेटमा सुन्नुहुन्छ, के सुनिन्छ भन्दाखेरि दुईटा टर्म हुन्छ। एउटा भनेको कोड फर्स्ट एप्रोच भन्ने हुन्छ, यो सुन्नुभएको होला।
अब अर्को भनेको डेटाबेस फर्स्ट एप्रोच भन्ने हुन्छ। तपाईँले यो दुईटा टर्म कतै सुन्नुहुन्छ पछि गएर है त, अहिले सुन्नुभएको छैन भने वरि गर्नु पर्दैन, म क्लियर गरिदिन्छु। बट फ्युचरमा कोडिङ गर्दै गएपछि दुईटा कुरा सुन्नुहुन्छ। एउटा के हुन्छ भन्दाखेरि एक तरिकाको प्रोग्रामर कस्तो हुन्छ ब्याकएन्ड प्रोग्रामर भन्दाखेरि उनीहरूले चाहिँ कोड फर्स्ट एप्रोच युज गरेर ब्याकएन्ड गर्छ। नेक्स्ट ब्याकएन्ड डेभलपर कस्तो हुन्छ भन्दाखेरि डेटाबेस फर्स्ट एप्रोच युज गरेर चाहिँ गर्ने हुन्छ। सो कोड फर्स्ट एप्रोच र डेटाबेस फर्स्ट एप्रोच भनेको के हो यहाँ बुझौँ है त। सो कोड फर्स्ट एप्रोच भनेको चाहिँ लाइक हाम्रो जुन यो डेटाबेसको डिजाइन छ, जुन हामीले यो टेबलहरू बनाउनु पर्छ लाइक हाम्रो डेटाबेसभित्र, यो टेबलहरू चाहिँ हामी कोडिङ गरेर कोडको थ्रुबाट हामी बनाउँछौँ भने त्यो हाम्रो कोड फर्स्ट एप्रोच भयो है त। जस्तो म त्यो मलाई के छ बुक भन्ने टेबल बनाउनु पर्ने छ भने चाहिँ म त्यसको लागि चाहिँ यहाँनिर आएर म बुकको कोडहरू हान्छु, कोडैबाट चाहिँ म टेबल क्रिएसन गर्छु भने त्यो के भयो, कोड फर्स्ट एप्रोच भयो। बट अब नेक्स्ट एप्रोच पनि छ प्रायः प्रोग्रामरले फलो गर्ने, त्यो भनेको चाहिँ के भन्दा तपाईँको डेटाबेस फर्स्ट एप्रोच है त। लाइक नामबाटै भनेको छ तपाईँको डेटाबेस फर्स्ट एप्रोचमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि मान्छेले चाहिँ तपाईँको टेबल्सहरू डेटाबेस डिजाइनहरू चाहिँ कोड हानेर गर्दैन। उनीहरूले के गर्छ भन्दाखेरि डाइरेक्टली तपाईँको त्यो प्लेटफर्ममा जान्छ अनि यिनीहरू यसरी बनाउँछ जियुआईबाटै है त। सो यो भनेको चाहिँ के हो, डेटाबेस फर्स्ट एप्रोच हो। तपाईँले जुनै फलो गर्दा पनि भयो, बट प्रब्लम चाहिँ के छ भन्दाखेरि तपाईँले डेटाबेस फर्स्ट एप्रोच गर्नुभयो भने तपाईँले त्यो कुरा त तपाईँको सिस्टममा गर्नुहुन्छ नि त, आफ्नो सिस्टममा। भोलि तपाईँलाई त्यो प्रोजेक्ट चाहिँ अर्को कसै अरू क्लाइन्टकोमा चाहिँ सेयर गर्नु पर्यो भने उसको छुट्टै डेटाबेस हुन्छ है त, उसकै लोकल सिस्टममा। तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यहाँनिर गएर फेरि उसकोमा पनि बनाउनु पर्यो। लाइक तपाईँको त्यो स्टेप्स भनेको चाहिँ म्यानुअली गर्नु पर्यो है त। बट कोड फर्स्ट एप्रोचमा चाहिँ त्यो कुरा हुन्न, तपाईँको कोड अलरेडी हुन्छ, यसलाई माइग्रेट हान्ने बित्तिकै जम्मै डेटाबेस अटोमेटिकली सेटअप हुन्छ है त। सो त्यही भएर हामी यो कोर्समा चाहिँ के गर्छौँ भन्दाखेरि हामी कोड फर्स्ट एप्रोच गर्छौँ, किन भन्दाखेरि दुनियाँले गर्ने प्रायले भनेको कोड फर्स्ट एप्रोच हो है त। जुनले के भन्छ हाम्रो जति पनि डेटाबेस डिजाइनिङ लाइक डेटाबेसको टेबल के के क्रिएट गर्नुपर्छ जम्मै हामी चाहिँ कोडकै थ्रुबाट गर्छौँ है त, जियुआईबाट गर्दैनौँ, हामी कोड हानेर गर्छौँ। सो सायद सुनित सरको क्वेरिज क्लियर भयो होला है त। सो उहाँको त्यो क्वेरिज थियो लाइक जियुआईबाट यीबाट मिल्छ कि मिल्दैन भन्ने, उहाँको मिल्न चाहिँ मिल्छ बट त्यो चाहिँ रिकमेन्डेड होइन है त। तपाईँले कलेजतिर चाहिँ त्यो कुरा गरेको देख्नुहुन्छ। यदि यहाँ बिसिएको स्टुडेन्ट हुनुहुन्छ भने बिसिएमा के पढाएको हुन्छ प्रायः कलेजमा भन्दाखेरि पिएचपी पढाएको हुन्छ नि। पिएचपीमा सरहरूले के सिकाउँछ भन्दाखेरि ज्याम खोल्ने, ज्याममा पिएचपी my एडमिनमा जाने अनि यिनीहरू गएर चाहिँ डेटाबेस बनाउने, टेबल बनाउने भनेर सिकाएको हुन्छ। त्यो चाहिँ एकदम नराम्रो एप्रोच हो है त। त्यो भनेको चाहिँ जियुआईबाट गरेको त्यस्तो रिकमेन्डेड हो होइन। बट जब तपाईँ एज अ प्रोफेसनली काम गर्नुहुन्छ त्यो केसमा तपाईँले यसरी जियुआईबाट गर्नुहुन्न, तपाईँ के गर्नुहुन्छ कोडबाटै गर्नुहुन्छ है त। बट कलेजले चाहिँ हामीलाई त्यही सिकाएको हुन्छ जियुआईबाट धेरैले है त, किन भन्दाखेरि उनीहरूलाई प्रायः कोडबाट गर्न पनि आउँदैन धेरै टिचरलाई त। सो अब यहाँनिर के गरौँ भन्दाखेरि हामी एउटा मोडल्स भन्ने फोल्डरमा तपाईँले यही नामको फोल्डर बनाउनु पर्छ भन्ने छैन, जे बनाउँदा पनि भयो, बट वर्ल्डभरि फलो गरिने चाहिँ यो है त। अब यहाँभित्र आएर म के गर्छु भन्दाखेरि हामी के गर्न आँटेको, बुकको टेबल बनाउन आँटेको। म के गर्छु, book.js यस्तो गरेँ। अब यहाँ हेर्नु, अब प्रायः बिगिनरको चाहिँ अब फाइल नेमिङ यस्तो हुन्छ। यहाँ हेर्नु है, मैले के गरेँ भन्दाखेरि मोडल्स भन्ने भित्र गएर एउटा फाइल बनाएँ। फाइलको नाम चाहिँ के छ, book.js। But यो जुन यो फाइल नेमिङ छ नि, प्रायः बिगिनरले चाहिँ यसरी गर्छ है त नेमिङ। बट जो मान्छे एज अ प्रोफेसनल छ उसले यसरी नेमिङ कहिले गरेको देख्नुहुन्न। उसको तपाईँले यदि फाइलहरूको नाम हेर्नुभयो भने उसले के गर्छ भन्दाखेरि जस्तै book.js भनेको त के हो भन्ने मिनिङै लाग्दैन यहाँ है। जस्तो मैले book.js गरेँ यहाँनिर, कोही मान्छेले आएर चाहिँ मेरो फाइल नेम यो पढ्यो भने book.js भन्ने, उसले केही मिनिङ लाउनै सक्दैन है त फाइल नेम हेरेर। सो हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ रिनेम गरौँ।
कतिले अब यो तरिकाबाट पनि गरेको देख्नुहुन्छ, यसरी बुक मोडल.js भनेर। अब यो चाहिँ के मिनिङ लाग्यो भन्दाखेरि मेरो यो जुन फाइल छ यो चाहिँ एउटा बुकको मोडल फाइल हो भनेर चाहिँ मिनिङ लाग्यो यसरी। अब कतिले यो तरिकाबाट होइन यसरी पनि गरेको देख्नुहुन्छ। बुक हान्ने, डट हान्ने, केसँग सम्बन्धित हो त? मोडलसँग सम्बन्धित हो भने मोडल हान्ने, यदि अरू राउटसँग सम्बन्धित राउट हान्ने यसरी है। हाम्रो के मोडल हो भने मोडल भनेर यसरी गर्ने। सो अब कोही मान्छेले आएर यो फाइलको नाम हेऱ्यो भने उसले फाइलको नामबाटै थाहा पाउँछ कि यहाँ चाहिँ के कोड छ भनेर है त। यो चाहिँ के रहेछ, बुकको मोडलको फाइल रहेछ भन्नाले बुकको टेबलको कोडहरू चाहिँ यहाँ होला भन्ने उसले सेन्स लाउँछ है त। सो यति भयो। सो तपाईँलाई चाहिँ मैले रिकमेन्ड गर्नु चाहिँ यसरी नेमिङ गर्नु। बिगिनरले चाहिँ जस्ट book.js त्यत्तिकै छोडिदिएको हुन्छ, बट तपाईँलाई पछि त्यो कुरा इम्पोर्ट गर्दाखेरि त्यो फाइल के गर्छ भन्ने कुरा तपाईँले म्यानुअल्ली त्यो फाइलमा गएर हेर्नुपर्छ क्या। किन भन्दाखेरि book.js भन्ने कुरा त अरू ठाउँमा पनि होला नि त, त्यो फाइल राउट्समा होला, कन्ट्रोलरमा होला, बिस्तारै त्यो कुरा पछि आउँछ। त्यही भएर फाइल नेमिङहरू गर्दा चाहिँ त्यो फाइल केसँग सम्बन्धित हो त्यसको पनि पछाडि कतै एट्याच गर्नु है त। बुक डट यो चाहिँ मोडलको हो भनेपछि यसरी गरियो। अब यहाँ आएर के गर्ने, कोड हान्नु पर्यो। कोड के कोड हान्ने त, त्यो क्वेसन छ हाम्रो है। अब कोड यहाँ के हान्ने त, कोड यहाँ के कोड हान्नु पर्यो भन्दाखेरि हाम्रो एउटा बुक नामको टेबल बनिने पर्यो, अनि त्यो टेबलभित्र के के हुनु पर्यो कोलम भन्दाखेरि बुक नेम भन्ने हुनु पर्यो, त्यस्तै गरी के हुनु पर्यो बुक प्राइस भन्ने हुनु पर्यो, बुक अथर भन्ने कोलम हुनु पर्यो, अर्को नेक्स्ट बुक नम्बर आइएसबिएन अहिले परेन जस्ट कन्टेक्स्टको लागि, जेनरी भन्ने यहाँ केही नेक्स्ट के हुन्छ अहिलेको लागि त यति मानौँ है त, यो पछि एड गर्न मिल्छ। सो हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा हामीले डेटाबेसमा एउटा टेबल बनाउनु पर्यो बुक्स नामको। त्यो टेबलभित्र हाम्रो के हुनु पर्यो भन्दाखेरि यो कोलम हुनु पर्यो यसरी, जसले चाहिँ केही इन्फर्मेसन स्टोर गर्छ। जस्तो पछि हाम्रो प्रोजेक्टमा आएर चाहिँ कसैले बुक हाल्न खोज्यो भने त्यो गरेर हामीले ब्याकइन्डमा कहाँ स्टोर गर्नुपर्छ, डेटाबेसमा कहाँ स्टोर गर्नुपर्छ नि त। सो हामीले यहाँ के बनाउन आँटेको भन्दाखेरि त्यो स्टोर गर्ने ठाउँ चाहिँ हामीले बनाउन आँटेको यहाँ है। अनि ठाउँको नाम के हुनु पर्यो, बुक्स भन्ने हुनु पर्यो, जुनभित्र चाहिँ यो कोलम चाहिँ हुनु पर्यो। सो यो कुरा अब हामीले यहाँ गर्नु पर्यो। अब नेक्स्ट कसरी गर्ने त? सो यसको लागि चाहिँ हामी के युज गर्छौँ, अस्ति हामीले भनेको छ हामी चाहिँ अब केही कुरा डेटाबेस कनेक्सन कि डेटाबेसमा बनाउनु पर्यो केही, कि डेटाबेस क्वेरी केही गर्नु पर्यो भने हामी जहिले पनि ORM use गर्छौँ है त। सो यो केसमा हाम्रो ORM के हो भन्दाखेरि सिक्वलाइज भन्ने छ। हामी चाहिँ सिक्वलाइज भन्ने कुरा चाहिँ यहाँनिर युज गर्छौँ अनि हाम्रो यो जुन चाहिएको तपाईँको यो कुरा छ, यो कुरा चाहिँ हामी बनाउँछौँ है त। सो कसरी गर्ने यहाँनिर हेरौँ, एकदम इजी छ, त्यस्तो गाह्रो केही छैन। म जुन स्टेप फलो गर्छु तपाईँले त्यो स्टेप फलो गर्नुभयो भने तपाईँको पनि हुन्छ है त। सो यहाँनिर हेरौँ, म के गर्छु भन्दाखेरि म एउटा फङ्सन बनाउँछु र तपाईँलाई लाइक फङ्सन बनाउन तपाईँलाई आउँछ होला जाभास्क्रिप्टमा। जाभास्क्रिप्टमा फङ्सन कसरी बनाउँछ भन्दाखेरि दुई तरिकाले बनाउँछ। एउटा तरिका भनेको तपाईँको यसरी फङ्सन जस्तो के नामको मलाई से हेलो बनाउनु पर्ने छ भने एउटा यसरी बनाएको देख्नुहुन्छ, यसलाई हाम्रो रेगुलर फङ्सन भन्छ। तपाईँले अर्को के देख्नुहुन्छ भन्दाखेरि तपाईँले अर्को चाहिँ यस्तो पनि देख्नुहुन्छ होला, यसलाई चाहिँ हाम्रो के भन्छ जिएसमा एरो फङ्सन भन्छ। तपाईँको एउटा रेगुलर फङ्सन यसरी बनाइन्छ जुन ट्रेडिसनल भयो। अहिले मोडर्न भनेको तपाईँको यसरी एरो फङ्सन बनाइन्छ है त। सो तपाईँले जुनै तरिकाबाट बनाउँदा पनि भयो। अब अहिलेको लागि चाहिँ म के गर्छु भन्दाखेरि यो तरिकाबाट चाहिँ बनाइदिन्छु ल, किन भन्दाखेरि अहिले मार्केटमा मोडर्न चाहिँ यही छ है त। सो यहाँनिर हामी के गरौँ, एउटा फङ्सन हामी बनाऊँ। जस्तो मैले कन्स्ट लेखेँ, अब फङ्सनको नाम है त, जस्तो तपाईँले फङ्सनको नाम जे लेख्दा नि भयो। जस्तो मैले फङ्सन के लेखेँ भन्दाखेरि बुक मोडल भनेर केही गरेँ यहाँ, जे नामको लेख्दा नि भयो म्याटर गर्दैन। मेरो जस्तो यो चाहिँ बुकको मोडल कि बुकको टेबल बनाउन आँटेको छु, त्यही भएर मैले बुक मोडल लेखेँ यहाँनिर। सिन्टेक्स के हो हाम्रो यस्तो यति भयो। जस्ट एउटा फङ्सन छ बुक मोडल भन्ने। अब यो फङ्सनमा हामी के गरौँ भन्दाखेरि जस्तो केही प्यारामिटरहरू हामी एक्सेप्ट गरौँ है त। जस्तो यहाँनिर प्यारामिटर तपाईँले जे नाममा एक्सेप्ट गर्दा पनि भयो, जस्तो भन्नाले प्यारामिटर भन्ने यदि सेन्स लाग्दैन भने जस्तो यस्तो बुझ्नु, यो बुक मोडल भन्ने फङ्सन एकछिनमा जसले ट्रिगर गर्छ नि, उसले ट्रिगर गर्दाखेरि उसलाई यहाँनिर केही डेटा चाहिँ पठाउनु पर्यो यसरी। सो हामीले त्यो डेटालाई चाहिँ यहाँनिर एक्सेप्ट गर्नु पर्यो। त्यो एक्सेप्ट गर्ने कुरालाई चाहिँ हामीले प्यारामिटर भन्छ है त। सो कसैले 12 र 14 पठायो भने हामीले त्यसलाई यहाँ एक्सेप्ट गर्नु पर्यो, नभए डाइरेक्ट यहाँ आउँदैन। सो त्यही भएर हामी यहाँनिर फङ्सनमा के गरौँ भन्दाखेरि एकछिनमा कसैले हामीलाई यहाँ केही कुरा पठाउँछ, हामी त्यसलाई चाहिँ यहाँनिर एक्सेप्ट गरौँ। अनि दुईवटा कुरा हामी मेनली एक्सेप्ट गर्छौँ है त। अनि त्यो एक्सेप्ट गर्ने दुईवटा कुरा तपाईँले जे नाम लेख्दा नि भयो, यसरी एबी हान्दा पनि भयो, हाहा he हान्दा नि भयो, फरक पर्दैन है त। यहाँनिर आर्गुमेन्ट भनेको चाहिँ यो हो, यसलाई आर्गुमेन्ट भन्छ है त। यो प्यारामिटर भनेको यो हो, लिँदा फेरि प्यारामिटर, पठाउँदा फेरि आर्गुमेन्ट, यो आर्गुमेन्ट भयो, यो प्यारामिटर भयो। सो यहाँ तपाईँले जे लेख्दा नि भयो, जस्ट मिनिङफुल नामै लेखौँ, उताबाट जे कुरा पठाउँछ त्यही कुरा लेखौँ है त। जस्तो हामीलाई एकछिनमा फङ्सन कल गर्दा उसले केही सिक्वलाइज भन्ने केही पठाउँछ है त। तपाईँले नेमिङ यहाँनिर चाहिँ जे लेख्दा नि भयो, जस्ट किन मैले सिक्वलाइज लेखेँ भन्दाखेरि उसले सिक्वलाइज चाहिँ पठाउँछ एकछिनमा कल गर्दाखेरि आर्गुमेन्टमा, त्यही भएर मिनिङ लागोस् भनेर चाहिँ सिक्वलाइज लेखेँ है त। नेक्स्ट भनेको डेटा टाइप्स भन्ने कुरा लेखौँ यहाँ यसरी। यो दुईटा कुरा चाहिँ एकछिनमा अहिले हामी पठाउँछौँ फङ्सन कल गर्दा। जस्ट दुईटा प्यारामिटर अहिलेलाई एक्सेप्ट गरौँ, दुईटा कुरा आउँदैछ यसरी भनेर चाहिँ हामीले यो नाममा एक्सेप्ट गऱ्यौँ। अब नेक्स्ट के गरौँ भन्दाखेरि यहाँनिर चाहिँ अब यो फङ्सनले के गर्नु पर्यो भन्दा नि एकदम ध्यान दिएर हेर्नु, यो चाहिँ लास्ट इम्पोर्टेन्ट हो। सो यो फङ्सनमा हामीलाई दुईटा कुरा आइरहेको छ, एउटा सिक्वलाइज आउँछ, एउटा डेटा टाइप भन्ने कुरा आउँछ। एकछिनमा यो हामी पठाउँछौँ है त यहाँनिर। अब यो फङ्सनले के गर्नु पर्यो भन्दा नि यो फङ्सन कल हुँदा यसले चाहिँ टेबल बनाउनु पर्यो यो नामको, अनि त्यो टेबलमा चाहिँ यो कोलम हुनु पर्यो, जस्ट सिम्पली त्यति हो। यो नामको टेबल त्यहाँभित्र यो चारवटा कोलम हुनु पर्यो, त्यति हो नि त यो फङ्सन कल हुँदा। सो यहाँ आएर त्यो कुरा हामी बनाऊँ है त। सो हामीले के गर्नु पर्यो, जुन सिक्वलाइज भन्ने आएको छ first argument, sir first parameter, यसलाई यहाँनिर लेखौँ यसरी डट। अब यो सिक्वलाइज भन्नेमा एउटा मेथड आउँछ डिफाइन भनेर है त यसरी। सो डिफाइन भन्ने मेथडको थ्रुबाट चाहिँ तपाईँले चाहिँ आफ्नो टेबललाई चाहिँ डिफाइन गर्न मिलो, डिजाइन गर्न मिलो, क्रिएट गर्न मिलो तपाईँको उसमा चाहिँ मङ्गुजमा स्किमा भयो जस्तो है त। अब यहाँनिर फर्स्ट आर्गुमेन्ट भनेको तपाईँले आफ्नो टेबलको नाम के राख्ने त त्यो दिनु पर्यो नेम स्ट्रिङमा। स्ट्रिङ भनेपछि डबल इन्भर्टेड कमा। मेरो नेम के राख्ने भन्दाखेरि मलाई बुक्स राख्नु छ नि त टेबलको नाम। यहाँ आएर के गर्ने, बुक्स भन्ने त, भनौँ त बुक्स भन्ने। अब मेरो टेबलको नाम के राख्नु छ भन्दाखेरि मलाई बुक्स राख्नु छ भने अब मैले यहाँ के लेख्नु पर्यो त, जस्तो तपाईँलाई क्विज है त कसैलाई आइडिया छ भने अब मेरो टेबलको नाम चाहिँ मलाई बुक्स राख्नु छ, मैले यहाँ डिफाइनमा के लेख्नु पर्यो त। सो सम्यक सरले के भन्नुभयो, बुक भन्नुभयो, बुक लेख्नु पर्यो। यहाँ तपाईँको एउटा रुल के छ भन्दा नि होइन, डेटाबेसमा चाहिँ तपाईँले यहाँ जे नाम लेख्नुहुन्छ त्यसको प्लुरल चाहिँ बन्छ है त उतापट्टि। जस्तो मैले यहाँ बुक लेखेँ भने एट the end तपाईँको टेबलको नाम चाहिँ यसको प्लुरल के हुन्छ, बुक्स हुन्छ। यदि मैले यहाँनिर रिभ्यू लेखेँ भने रिभ्युज भन्ने बन्छ, यदि मैले यहाँ प्रोडक्ट लेखेँ भने प्रोडक्ट्स बन्छ है त। सो त्यस्तै गरी तपाईँलाई बुक्स नामको चाहिएको छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ बुक मात्र लेख्नु पर्यो यसरी। फर्स्ट आर्गुमेन्ट भनेको डिफाइनलाई दिने तपाईँले आफ्नो डेटाबेसको सरी टेबलको नाम यसरी। अब तपाईँले नेक्स्ट आर्गुमेन्ट दिनुपर्छ, तपाईँले दुईवटा आर्गुमेन्ट दिनुपर्छ यो मेथडलाई। अब नेक्स्ट आर्गुमेन्ट के छ भन्दाखेरि त्यो भनेको चाहिँ तपाईँको कोलम के के राख्ने त यो टेबलभित्र। अब मेरो यो टेबल त बन्यो यति कोडले होइन, अब नेक्स्ट के के कोलम राख्ने, मलाई एउटा यो चाहियो, अर्को यो चाहियो, अर्को यो, अर्को यो। सो यहाँ त्यो कुरा तपाईँले नेक्स्ट आर्गुमेन्टमा चाहिँ डिफाइन गर्नु पर्यो। जस्तो यहाँनिर आएर अब मेरो एउटा के हुनु पर्यो भन्दाखेरि बुक नेम भन्ने कोलम हुनु पर्यो यसरी होइन। यो कोलमको नाम भयो, कोलमको नाम is to अब यो कोलममा कस्तो टाइपको भ्यालु आएर बस्ने त, त्यो चाहिँ तपाईँको टाइप भन्नेमा यसरी दिनुभयो, टाइप माथि डेटा टाइप्स भन्ने आएको छ, डट स्ट्रिङ भनेर यति गर्नु पर्यो। अब यो कुरा यहाँ हेर्नु, जसमा अर्को लेख्छु तपाईँलाई क्लियर पारिदिन्छु, त्यस्तो गाह्रो कुरा होइन है त। जस्तो बुक प्राइस भने मैले यहाँ नेक्स्ट कोलम मेरो एउटा बुक प्राइस हुनुपर्छ भने, अनि बुक प्राइस भन्ने कोलममा चाहिँ कस्तो भ्यालु राख्ने त, त्यो चाहिँ तपाईँले टाइप भन्नेमा बुक प्राइस के हुन्छ हाम्रो, फ्लोट हुनसक्छ कि इन्टिजर हुनसक्छ होइन, त्यो तरिकाले तपाईँले यसरी राख्न मिल्यो। इन्टिजर भनेको न्युमेरिक हुन सक्यो डेटा। अब त्यस्तै गरी मेरो अर्को नेक्स्ट कोलम के बनाउनु पर्यो, बुक अथर भन्ने बनाउनु पर्यो। बुक अथर भन्ने मैले यहाँनिर बुक अथरमा आएर के बस्नु पर्यो भन्दाखेरि data types dot book author के हुन्छ, स्ट्रिङ हुन्छ, स्ट्रिङ भने। सो अब यहाँनिर हेरौँ ल यो कोडले के गर्यो। सो तपाईँले जहिले पनि केही टेबल क्रिएट गर्नु पर्यो भने तपाईँले एउटा फङ्सन बनाउने, फङ्सनभित्र सिक्वलाइजले एउटा डिफाइन भन्ने मेथड दिएको हुन्छ। यो मेथडको थ्रुबाट चाहिँ तपाईँले टेबल अनि टेबलभित्र कोलमहरू क्रिएट गर्न मिल्यो। सो डिफाइन भन्ने मेथडमा तपाईँको फर्स्ट आर्गुमेन्ट भनेको तपाईँको टेबलको नाम के राख्ने त त्यो दिनु पर्यो। जस्तो मेरो चाहिँ बुक नामको टेबल बनाइदिएँ भने मैले यहाँ नेक्स्ट भनेको टेबलभित्र कोलम हुनुपर्छ। सो मैले के भने नेक्स्ट आर्गुमेन्टमा चाहिँ तपाईँको कोलम के के हुने त्यो तपाईँले दिनु पर्यो। जस्तो मेरो चाहिँ बुक भन्ने टेबलमा एउटा बुक नेम भन्ने हुन्छ, अर्को बुक प्राइस भन्ने हुन्छ, अर्को बुक अथर भन्ने कोलम हुनु पर्यो भने मैले। अनि त्यस्तै गरी बुक नेममा चाहिँ अब कस्तो भ्यालु आएर बस्ने चाहिँ एकदम ध्यान दिएर हेर्नु है त, यो इम्पोर्टेन्ट हो। जस्तै बुक नेममा चाहिँ कस्तो टाइपको भ्यालु आएर बस्छ त, जस्तो कोही मान्छेले चाहिँ बुक एड गर्न खोज्यो भने उसले बुक नेममा चाहिँ के पठाउँछ त, जस्तो बुक नेममा चाहिँ उसले हाम्रो बुक के के हुन्छ त, जस्तो माइक्रो प्रोसेसर भन्ने बुक छ एउटा, अर्को हाम्रो बुक के छ भन्दाखेरि सी प्रोग्रामिङ भन्ने बुक छ। सो यो बुक नेममा चाहिँ आएर त्यो बस्ने भयो। अनि यो टाइप डेटा टाइप स्ट्रिङले चाहिँ के भन्यो भन्दाखेरि त्यो चाहिँ स्ट्रिङै हुनु पर्यो भनेर भन्नु। सो भन्नाले कोही मान्छेले चाहिँ बुक नेममा चाहिँ 1 2 3 4 5 भनेर पठायो भने त्यो यहाँनिर बस्न सकेन। अब किन सकेन भन्दाखेरि मैले यहाँ के भनेको छ, यहाँ जे कुरा बस्छ बुक नेम भन्नेमा त्यसको डेटा टाइप चाहिँ स्ट्रिङ हुनैपर्छ भनेर भने। सो भन्नाले उसले 1 2 3 4 चाहिँ बुक नेममा पठाउन मिलेन, उसले के पठाउनु पर्यो भन्दाखेरि स्ट्रिङ पठाउनु पर्यो। भन्नाले बुकको नाममा चाहिँ उसले C programming, micro processor, accounting, computer book, English book भनेर यसरी पठाउनु पर्यो। उसले बुक नेममा चाहिँ 1 2 3 4 5 यस्तो नम्बरहरू पठाउन मिलेन है त। अनि त्यस्तै गरी तल हाम्रो नेक्स्ट कोलम छ बुक प्राइस, उसले बुक एड गर्दाखेरि उसले प्राइस पनि पठाउन मिल्यो। अब अनि प्राइस चाहिँ उसले के पठाउनु पर्छ भन्दाखेरि इन्टिजर भने मैले यसरी। सो भन्नाले उसले चाहिँ प्राइसमा चाहिँ अब एबिसिडी पठाउन मिल्दैन, त्यो एबिसिडीहरू भनेको स्ट्रिङ डेटा टाइप भयो। उसले के पठाउनु पर्यो भन्दाखेरि न्युमेरिक पठाउनु पर्यो। जस्तो एउटा बुकको प्राइस के हुन्छ 100 रुपियाँ 200 रुपियाँ भनेपछि 200 300 400 चाहिँ पठाउन पायो। तपाईँलाई यति पछाडि त्यो पैसा पनि पठाउँछ, जस्तो डेसिमल पनि आउँछ, जस्तो 400.2 400.3 यसरी आउँछ भन्ने लाग्छ भने चाहिँ तपाईँले यहाँ फ्लोट लेख्नु पर्यो यसरी, बट त्यो प्रायः केसमा हुँदैन। यदि त्यो छ भने फ्लोट लेख्नु पर्यो, नभए के गर्नु पर्यो यसरी इन्टिजर लेख्दाखेरि चाहिँ तपाईँले 200 300 त्यो न्युमेरिक डेटा चाहिँ एक्सेप्ट गर्न मिल्यो। अनि त्यस्तै गरी नेक्स्ट भनेको उसले बुक एड गर्दाखेरि जस्तो बुकको अथरको के हो नाम त्यो पनि हामीलाई पठाउँछ। अनि जहिले पनि बुकको अथरको नाम के हुन्छ स्ट्रिङ हुन्छ। सो हामीले यहाँ के भन्यौँ, यहाँ चाहिँ स्ट्रिङ मात्र एक्सेप्ट गर भनेर भन्यौँ। सो योभन्दा बाहिरको डेटा टाइप आएर यहाँ बस्न खोज्छ भने त्यो कुरा चाहिँ गर्न मिल्दैन है त। सम्यक सरले भनिदिनु भएको छ डिफाइनले त्यही गर्यो, डिफाइनले तपाईँको चाहिँ टेबल अनि टेबल्समा हुने कोलमहरू चाहिँ तपाईँले बनाउन मिल्यो है त। सो कोड यति नै हो। सो यति कोड हान्ने बित्तिकै के भयो त, अब सिक्वलाइज भन्ने ओआरएमले चाहिँ हाम्रो त्यो टेबल बनाउँछ, टेबलभित्र यो कोलम राख्छ। जस्तो अब यहाँनिर अरू कुरा पनि हाल्न मिल्यो तपाईँले, जस्तो अब बुक नेम चाहिँ मानौँ आउनै पर्यो कम्पलसरी, यो चाहिँ आउनै पर्छ, एम्टी बस्नु भएन भन्ने लाग्छ भने चाहिँ एलाउ नल फल्स भनेर पनि भन्न मिल्यो। सो अब यो कोडले यहाँ के गरौँ यहाँ हेरौँ है त। सो तपाईँ यदि लाइक तपाईँले त अब धेरैले बुझि पनि सक्नु होला यदि एसक्युएलहरू गर्नुभएको छ भने। जस्तो यहाँ हेरौँ, यो बुक नेम भन्नेमा चाहिँ एलाउ नल फल्स भनेको चाहिँ के हो भन्दाखेरि यो बुक नेममा चाहिँ इम्टी बस्नु भएन भनेको हो क्या। जस्तो कोही मान्छेले चाहिँ म चाहिँ बुकको नामै हाल्दिनँ भनेर उसले बुक एड गर्न खोज्यो भने त्यो यहाँ मिलेन है त, यो भायोलेट भयो यहाँनिर। सो उसले कम्पलसरी हाल्नै पर्यो है त, बुकको नाम चाहिँ नल हुनु भएन, उसले कम्पलसरी बुकको नाम चाहिँ पठाउनु पर्यो। सो त्यो मिनिङ चाहिँ हाम्रो यहाँनिर चाहिँ लाग्छ। अब त्यस्तै गरी तपाईँलाई बुक प्राइस पनि पठाऊँ भन्ने लाग्छ भने यसलाई उनीहरू के गर्ने, फल्स गरिदिने यसरी। उसले बुकको प्राइस पनि कम्पलसरी यहाँनिर पठाउनै पर्यो है त। त्यस्तै गरी अथर पनि लाग्छ भने जस्ट के गर्ने त, यसलाई उनीहरू फल्स गर्ने। अब तपाईँको यो कुराहरू धेरै छ है त अप्सन, जस्तो यहाँनिर डक्समै गएर हामी हेर्दिउँ, यहाँ गएर के हेर्दिउँ भन्दाखेरि सिक्वलाइज मोडल भनेर हेरौँ है त। जम्मै कुरा सिकिरहनुपर्छ भन्ने पनि छैन, यहाँ हेरौँ। जस्तो त्यही कुरा छ, जस्तो तपाईँले चाहिँ मानौँ युजरको टेबल बनाउन आँट्नुभयो भने सिक्वलाइज र डिफाइन टेबलको नाम हाल्ने यसरी, यसको प्लुरल बन्नु चाहिँ बिहाइन्ड the scene. अनि त्यो टेबलभित्र के के कोलम हुन्छ, जस्तो फर्स्ट नेम भन्ने कोलम हुन्छ जसको भ्यालु जसमा के आएर बस्यो स्ट्रिङ, अनि यो चाहिँ नल हुनु भएन भन्नाले उसले फर्स्ट नेम पठाउनै पर्यो भन्ने लाग्यो सेन्स। त्यस्तै गरी लास्ट नेम यसरी भनेर चाहिँ लाइक यसरी गर्न मिल्यो है त। सो उसले पनि यहाँनिर गरिरहेको छ, त्यही कुरा गरेको छ। अब नेक्स्ट, अब यो कुराहरूमा हामी बिस्तारो आउँछौँ है त। यो अटो इन्क्रिमेन्ट गर्नु छ भने यो युनिक ट्रु भन्ने हुन्छ, त्यसमा हामी आउँछौँ है त। सो तपाईँले एकचोटि यो डक्सहरू पनि हेर्दा भयो। सो त्यस्तो गाह्रो छैन है त यो सिक्वलाइजबाट गर्दाखेरि। र यो टाइम स्ट्याम्प तपाईँले यदि मङ्गुज गर्नुभएको छ भने त सेम केस लाग्यो। जस्तो यो कुरा हेरौँ एउटा नयाँ, जस्तो मानौँ के भयो भन्दाखेरि कुन सिनारी भइदियो भन्दाखेरि तपाईँलाई चाहिँ यो बुक अथर चाहिँ आउनै पर्छ जस्तो लाग्दैन। तपाईँलाई के लाग्यो भन्दाखेरि बुक अथर आयो भने त बुक अथर गरेर बस्यो, यदि आएन भने चाहिँ मनिष बस्नेत भनेर बस्नुपर्छ भन्ने लाग्छ भने यसरी गर्न मिल्यो है त। तपाईँले डिफल्ट भ्यालु पनि सेट गर्न मिल्यो, यो बारे हामी बिस्तारो पछि पनि आउँछौँ। जस्तो यो के भनेको भन्दाखेरि अब कोही मान्छेले चाहिँ बुक अथर पठाएन, अथरको नाम पठाएन भने चाहिँ त्यति बेला के सेट गर्ने त डिफल्टमा भन्दा चाहिँ मनिष बस्नेत हालिदिनु पर्यो भनेर चाहिँ यो कोडले भन्यो है त। तपाईँले डिफल्ट भ्यालुहरू पनि यसरी सेट गर्न मिल्छ है त। अब यही कुरा तपाईँले यदि मङ्गुज युज गर्नुभएको छ भने त मङ्गुजमा चाहिँ यस्तो मात्र हुन्छ। सो यो बारे हामी बिस्तारो आउँछौँ। अब नेक्स्ट भनेको बुक जेनरी भन्ने छ। मैले डाइरेक्ट सिधै एडभान्समा नजाउँ भन्ने हो, मेरो फिलोसफी चाहिँ बेसिकबाट जाउँ भन्ने हो। सो यति तपाईँले के गर्नु पर्यो, बुझ्नु पर्यो। सिक्वलाइज डट डिफाइन र टेबलको नाम, टेबलभित्र हुने कोलमहरू यसरी डिफाइन गर्न मिल्यो। यो कुरा एकछिनमा अझै हामी दुई तिनवटा लाइक टेबल बनाउँछौँ होइन, क्लियर भइहाल्छ। अब यहाँनिर एउटा कुरा हेर्नु है त। अब तपाईँलाई यो कोडले के गर्छ भन्दाखेरि एउटा टेबल, त्यो टेबलभित्र यो चारवटा कोलम बनाएर तपाईँलाई दिन्छ। तपाईँले त्यसलाई के गर्नु पर्यो, कतै स्टोर गर्नु पर्यो। जस्तो यसलाई चाहिँ मैले यहाँनिर कन्स्ट ए बुक भन्ने केहीमा यसरी स्टोर गरेँ है। जस्तो यसरी बुझ्नु, यसले तपाईँलाई बनाएर दियो, त्यो बनाएर दिएको कुरा तपाईँले कहाँ स्टोर गर्नु पर्यो। यसरी मैले के गरेँ भन्दाखेरि एउटा बुक नामको केही भ्यारिएबल बनाएँ, त्यसमा चाहिँ त्यो कुरा स्टोर हुने भयो। अब लास्ट एउटा इम्पोर्टेन्ट कुरा के गर्नु पर्यो भन्दा यहाँ हेर्नु, यो जम्मै कुरा हाम्रो यो फङ्सनभित्र छ नि त। कसैले यो फङ्सन कल गर्यो भने यो कोडहरू ट्रिगर हुने हो। सो फङ्सन कल गर्दा उसलाई रेस्पोन्समा के पनि गरिदिउँ भन्दा रिटर्न बुक। सो कसैले फङ्सन कल गर्यो भने उसले चाहिँ अब रिटर्नमा चाहिँ यो पाउँछ बुक। यो कुरा एकछिनमा मिनिङ लाग्छ है त। सो यो बुझ्यो कि बुझेन है, एक्चुअली बुझ्यो भने लाइक पठाऊँ है त यति। सो जस्ट हामीले के गर्यो भन्दाखेरि एउटा हामीले फङ्सन बनाइयो, त्यो फङ्सनले के काम गरिरहेछ भन्दाखेरि हाम्रो एउटा बुक नामको टेबल, अनि त्यो टेबलमा चारवटा कोलम उसले बनाइदिइरहेछ। अनि लास्टमा के गर्यो हामीले त्यो बनाएको कुरालाई चाहिँ हामीले फालिदिइ पनि रहेछौँ यसरी। त्यो कसैले यो फङ्सन कल गर्यो भने यहाँनिर अब उसले चाहिँ यो कुरा रिटर्नमा पाउने भयो है त। सो अब यहाँनिर हेरौँ, यो कुरा एकछिनमा सेन्स लाग्छ है, म क्वेरिजहरूमा आउँछु जम्मै यो। सो कोड भनेको चाहिँ यति हो, यति कोड हो है त। अब लास्टमा के गर्नु पर्यो भन्दाखेरि यो फङ्सनलाई हामी यहाँ कल गर्दैनौँ, अर्को फाइलमा हामी कल गर्छौँ है त। त्यही भएर यो फङ्सनलाई हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिरबाट चाहिँ एक्सपोर्ट पनि गर्नु पर्यो। लास्टमा आएर चाहिँ एक्सपोर्ट गर्ने तरिका यो मोड्युल डट एक्सपोर्ट्स लेख्ने, अस्ति पनि हामीले हेरेको छ, is equal to के एक्सपोर्ट गर्ने त। अब मेरो फङ्सनको नाम के छ, बुक मोडल भन्ने छ, बुक मोडल राख्ने। रिटर्न लेखेन भने के हुन्छ भन्नुभएको छ, त्यसमा म आउँछु है त एकछिनमा। त्यो रिटर्न लेखेन भने तपाईँको यो फङ्सन चाहिँ यहीँभित्र सक्यो, यो बाहिर भ्यालु आउँदैन है त, यसमा आउँछु म अहिले। सो के गर्नु पर्यो लास्टमा, यो फङ्सन त हामी यहाँ कल गर्दैनौँ, यतापट्टि यो फाइलमा एकछिनमा हामी कल गर्छौँ होइन, कनेक्सन भएपछि। त्यही भएर यो फङ्सनलाई के गर्नु पर्यो, डाइरेक्ट यहाँ कल गर्न मिल्दैन, यसलाई यहाँबाट एक्सपोर्ट भएको हुनु पर्यो यसरी। सो एक्सपोर्ट गर्ने कोड भनेको चाहिँ लास्टमा के आउने, module dot exports is equal to book model. अब यसको तपाईँको अर्को इक्विभ्यालेन्ट भनेको इक्मा स्क्रिप्टमा चाहिँ एक्सपोर्ट डिफल्ट बुक मोडल भने जस्तो यसरी पनि गरेको देख्नुहुन्छ। बट सिजिएसमा चाहिँ हामी यसरी गर्छौँ, module dot exports is equal to के एक्सपोर्ट गर्ने त त्यो लेख्ने। सो कोड यति हो है त। अब जस्तो यहाँनिर हेरौँ, यो कुरा फेरि हामी एकछिनमा रिभाइज गरिहाल्छौँ होइन, यो कुरा रिभाइज गर्नै पर्छ फर्स्ट टाइम गर्दाखेरि। सो यति के गर्ने, तपाईँले फाइल बनाउने, फाइलभित्र तपाईँले यसरी डिफाइन गर्ने है। अब नेक्स्ट के गर्नु पर्यो त, यो फङ्सन हाम्रो कल गरेपछि मात्र यो ट्रिगर हुने हो नि त, कल नगर्दा यो ट्रिगर हुँदैन, यो बन्दैन। सो यसलाई हामी कहाँ ट्रिगर गर्छौँ भन्दाखेरि हाम्रो कनेक्सन जिएसमा आएर चाहिँ ट्रिगर गर्छौँ है त। लाइक मैले तपाईँलाई यहाँ लेखिदिरहेको छ यो, तपाईँले यताबाट हेर्नु है त यो। सो यसलाई के गरौँ, यहाँनिर यसरी गरेँ मैले, तपाईँले यताबाट हेर्नु यो कोड। अब यो फङ्सन हामी कहाँ ट्रिगर गर्छौँ भन्दाखेरि यहाँ तपाईँले जहाँनिर जेसुकै बनाउनु मोडल भन्ने भित्र जतिसुकै टेबल बनाउनु जम्मै तपाईँको चाहिँ हामी ट्रिगर गर्छौँ है त कनेक्सन डट जिएसमा। सो कहाँ भन्दाखेरि यहाँ तल्लोपट्टि आऊँ। सो फर्स्टमा त के गरौँ भन्दाखेरि हामी यो फङ्सनलाई चाहिँ रिक्वायर गरौँ, माथिपट्टि कति आएर जस्तो रिक्वायर भने मैले यसरी त्यसलाई इम्पोर्ट गरौँ। त्यो मेरो फङ्सन कहाँ छ भन्दाखेरि म जहाँनिर छु त्यहाँभित्र मोडल्स भन्ने भित्र बुक डट मोडलबाट चाहिँ फङ्सन एक्सपोर्ट भइरहेछ, त्यसलाई चाहिँ इम्पोर्ट गर भनेर यो कोडले भनौँ। यसरी रिक्वायर कनेक्सन जिएस जहाँ छ त्यहाँभित्र एउटा मोडल्स भन्ने फोल्डर छ, त्यहाँभित्र बुक डट मोडल भन्ने फाइल छ, त्योबाट चाहिँ इम्पोर्ट गर भनेर भनौँ। अनि यसलाई के गरौँ भन्दाखेरि कतैपट्टि तपाईँले राख्दा भयो यसलाई, जस्तो मैले कन्स्ट कुनै भ्यारिएबलमा त्यसलाई स्टोर गरिदिएँ यसरी, जस्तो त्यसलाई इम्पोर्ट गऱ्यौँ अनि इम्पोर्ट गरेपछि कतै त्यसलाई होल्ड गर्नलाई हामीले स्टोर गऱ्यौँ है त यसरी भ्यारिएबल बनाएर। सो यति भयो। अब नेक्स्ट के गर्ने भन्दाखेरि यो भ्यारिएबलमा हाम्रो फङ्सन बसिरहेछ नि त यो कुरा। अब तपाईँलाई यदि यो कुरा गाह्रो लाग्यो भने जस्ट यस्तो पनि गरेको देख्नुहुन्छ, यहाँ हेर्नु है त, एक लाइनमै गरेको देख्नुहुन्छ। के देख्नुहुन्छ भन्दा तलपट्टि आउने है त, यो डिबीदेखि तल। अब यसरी तपाईँले त्यो फङ्सनलाई के गर्नुभयो, रिक्वायर गर्नुभयो होइन, यो बुक मोडल भन्नेलाई यसरी। अब त्यो फङ्सनलाई हामीले लाइक क्विज है त, फेरि अर्को क्वेसन मैले सोधेँ तपाईँहरू जम्मैलाई, यो रिक्वायर यति गरेपछि के भइरहेछ भन्दाखेरि यो फङ्सन इम्पोर्ट भयो यहाँनिर, लाइक त्यो बुझ्नुभयो होला। जस्ट यति गर्ने बित्तिकै यो फाइललाई एक्सपोर्ट गरेको के छ, बुक मोडल भन्ने फङ्सन छ, त्यो इम्पोर्ट भयो। अब यसलाई मैले ट्रिगर गर्नु पर्यो भने कसरी गर्ने त, के लेख्नु पर्यो त मलाई भन्नु है त। यहाँ तपाईँको फङ्सन आएर बसिरहेछ, उसले फङ्सन भनेको बसेर मात्र हुन्न, उसलाई ट्रिगर इन्भोक पनि हामीले गर्नुपर्छ। तपाईँले बाइक कुदाउनु पर्यो भने बाइक अगाडि राखेर मात्र हुन्न, यहाँ भनेको तपाईँको बाइक अगाडि छ जस्तो भयो, राखेको मात्र छ, त्यो बाइकलाई हामीले के पनि गर्नु पर्यो, चाबी हालेर किक पनि अरू सेल्फ पनि हान्नु पर्यो नि त। यहाँ त्यही हो है त, ट्रिगर गर्नु भनेको त्यही हो। हाम्रो बाइक यहाँनिर आइसक्यो, अब यो बाइकलाई हामीले स्टार्ट गर्नु पर्यो, चाबी हाल्नु पर्यो, अनि त्यसलाई इन्भोक गरेको, ट्रिगर गरेको, कल गरेको धेरै मिनिङ मान्छेले भन्छ। यसलाई गर्ने तरिका चाहिँ जस्ट यति हो। के गर्ने, कुनै पनि फङ्सनलाई चाहिँ यसरी कल गरिन्छ। तपाईँको यदि यो केस थियो भने के गर्नु पर्थ्यो त, यदि यो केस थियो भने कसरी ट्रिगर गर्नु पर्थ्यो मलाई भनौँ त। जस्तो यो तरिकाबाट होइन, मलाई यो तरिकामा यहाँ ट्रिगर गर्नुपर्ने छ भने कसरी गर्ने त अब। सो जाभा स्क्रिप्टमा के भइरहेछ तपाईँको, योबाट फङ्सन आएर हामीले त्यो फङ्सनलाई यसमा होल्ड गरेको छ, यसलाई ट्रिगर गर्नु पऱ्यो भने जस्तो जम्मैले एन्सर भनिदिइसक्नु भयो, त्यही हो है त।
बुक मोडल हान्ने अनि ब्राकेट हान्ने। सो यसरी पनि गरेको देख्नुहुन्छ। नभए डाइरेक्ट यसरी पनि गर्दा चाहिँ भयो है त। भ्यारिएबल बनाइरहनु परेन एउटा, तपाईँको त्यो लस भएन है त मेमोरी बिहाइन्ड the scene. यहाँ चाहिँ के भइदियो भन्दाखेरि एज अ मेमोरी वाइज हेर्ने हो भने पनि यो भ्यारिएबलमा स्टोर हुने भयो, यो तपाईँको बिहाइन्ड the scene मेमोरीमा उसले केही स्पेस लियो है त। अब यहाँनिर चाहिँ डाइरेक्ट इम्पोर्ट गर्ने बित्तिकै ट्रिगर गरिदिउँ है। सो यति भयो। अब नेक्स्ट कुरा भनेको अब यतिले हुन्छ त, यहाँ एउटा कुरा मिसिङ छ, यहाँनिर के कुरा मिसिङ छ मलाई भनौँ है त। जस्तो यो भनेको यसले यो फङ्सनलाई ट्रिगर गर्यो बुक मोडल भन्ने, बट बुक मोडल भन्ने फङ्सनमा हामीले दुईवटा कुरा एक्सेप्ट गरेको छ, एउटा सिक्वलाइज भन्ने, एउटा डेटा टाइप भन्ने, दुईवटा प्यारामिटर एक्सेप्ट गरेको छ। बट यहाँनिर हामीले केही दिन त दिएको छैन नि त। सो उसले दुईवटा कुरा मागिरहेछ यहाँ, एउटा मलाई यो चाहियो, अर्को मलाई यो चाहियो भनेर मागिरहेछ, हामीले यहाँ केही दिएको छैन उसलाई। सो उसले मागिरहेछ भनेपछि हामीले उसलाई यहाँ दिनु पर्यो है त। के दिनु पर्यो? दुईवटा कुरा चाहिँ हामीले दिनु पर्यो। दिने तरिका भनेको त्यही हो, यहाँ आएर हालिदिने हो। जस्तो फर्स्ट के हाल्नु पर्यो तपाईँले, यो हाल्नु पर्यो अब्जेक्ट यो। अब धेरैको मिस्टेक यहाँ हुन्छ, जम्मैले यो हाल्नुहुन्छ धेरैले, यो त क्लास हो, यो हाल्न मिल्दैन, एस क्यापिटल भनेको क्लास भयो, तपाईँले यो हाल्नु पर्यो यो अब्जेक्ट चाहिँ। सो यहाँ आएर के हाल्ने, फर्स्ट भनेको फर्स्ट आर्गुमेन्ट, त्यो माथिको अब्जेक्ट हालिदिने यो। नेक्स्ट कमा डेटा टाइप उसले मागेर चाहिँ डेटा टाइप हाम्रो यहाँ आइरहेको हुन्छ, यहाँ आएर यसरी के गर्ने, इम्पोर्ट गर्ने, त्यहाँबाट तान्दा भयो, अनि त्यसलाई तपाईँले यहाँ दिनु पर्यो यसरी। सो यति गर्ने हो। तपाईँले के गर्ने, यो सिक्वलाइजलाई यहाँ दिने, नेक्स्ट डेटा टाइप भन्ने तपाईँलाई यहाँ आइरहेको हुन्छ, त्यसलाई लिएर दिनु पर्यो है त। सो डेटा टाइपबाट चाहिँ बेसिकल्ली तपाईँको भ्यालु कस्तो एक्सेप्ट गर्ने त्यो कुरा चाहिँ तपाईँले डिफाइन गर्न मिल्छ यहाँनिर। अनि तपाईँको यहाँनिर तपाईँले यो पठाउनु पर्यो होइन। अब यसको मिनिङ यो होइन कि यहाँ तपाईँको जे पठाएको छ नाम यहाँ त्यही हुनुपर्छ भनेर, त्यो होइन है त। तपाईँले यहाँनिर यो दुईवटा पठाउनु भयो, तपाईँले यहाँ नाम जे लेख्दा नि हुन्छ। जस्तो मैले सिक्वलाइजलाई चाहिँ के गरेँ, मैले हाल लेखेँ, डेटा टाइप चाहिँ मैले के गरेँ, ही लेखेँ यसरी। बट सेन्स चाहिँ के हो भन्दाखेरि फर्स्टमा हामा तपाईँको के आएको छ, यताबाट सिक्वलाइज आइरहेछ, हिमा के आएको छ, डेटा टाइप आइरहेछ। सो भनेपछि तपाईँले यहाँनिर के गर्नु पर्यो, सिक्वलाइज भएको ठाउँमा हा लेख्नु पर्यो, डेटा टाइप भएको ठाउँमा के गर्नु पर्यो, ही गर्नु पर्यो यसरी। सो तपाईँले यहाँ जे नामको पठाउनु भएको छ त्यही लिनुपर्छ भन्ने होइन है त, just as a meaning sense लागोस् भनेर चाहिँ मैले त्यो लेख्छु। सो यति भयो। अब लास्ट कुरा भनेको यहाँ हेरौँ। अब एउटा कुरा यहाँ के गर्नु पर्यो त, लाइक सेन्स लाउनु है त। यसले के गर्यो भन्दाखेरि यो फङ्सन कल गर्यो, उसले दुईवटा कुरा पनि दिइरहेछ यहाँ। यो फङ्सन के भयो, ट्रिगर भयो, दुईवटा कुरा पनि उसले पायो, जम्मै यो कुराहरू उसले एक्जिक्युट गर्यो। लास्टमा के गरेको छ भन्दाखेरि यो जम्मै कुरा बनाएपछि, यो टेबल बनाएपछि उसले त्यो टेबललाई चाहिँ रिटर्न गरिरहेछ यहाँनिर। सो अब हामीले यहाँ के गर्नुपर्छ, तपाईँको प्रोग्रामिङमा के छ भन्दा नि यो फङ्सनले के गरिरहेछ भन्दाखेरि रिटर्न केही कुरा गरिरहेछ। रिटर्न भन्नाले केही फालिरहेछ, ला लग ला लग भनेर तपाईँलाई दिइरहेछ। उसले के लग भनेको छ भन्दाखेरि बुक भन्ने टेबल बनिसक्यो, त्यसलाई लग भनेर उसले फालिदिरहेछ क्या। रिटर्नले जस्ट के गर्छ, फालिदिन्छ तपाईँले हातले फाले जस्तो। अब त्यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ पक्रेर हामीले यसलाई स्टोर गर्नुपर्छ जहिले पनि है त। केही कुरा रिटर्न गरेको छ भन्नुको मिनिङ उसले फालिरहेछ, त्यो फालेको कुरालाई तपाईँले पक्रेर भाँडामा हाल्नुपर्छ। अनि त्यो हामी यहाँनिर हालौँ। अनि त्यो चाहिँ कसरी हालिन्छ भन्दा त्यसको लागि चाहिँ यहाँ हेरौँ। तपाईँले डाइरेक्ट अब यहाँनिर आएर म यस्तो गर्छु भन्न मिल्दैन। जस्तो यहाँनिर आएर चाहिँ म let hello is equal to यो गर्छु भन्न सेन्स लाग्दैन, यो पछि प्रब्लम आउँछ है त। अहिले बने पनि पछि प्रब्लम आउँछ। यसरी भाँडामा हाल्ने होइन। तपाईँको भाँडा भनेको चाहिँ के हो भन्दाखेरि यो हो, यो डिबी भन्ने अब्जेक्ट। यो डिबी भन्ने अब्जेक्टमा चाहिँ हिजो हामीले के गर्छ, डिबी भन्ने अब्जेक्टमा केही नामको की बनाउने, जस्तो मैले बुक्स केही भने यसरी हाल्ने। यहाँ जस्तो हिजो हामीले यो के हाल्यौँ, यो भ्यालु हाल्यौँ नि त, त्यही तरिकाबाट तपाईँले केही नामको कीमा चाहिँ त्यसलाई राखिदिने हो। कीको नाम जे लेख्दा नि भयो है, जे लेख्दा नि हुन्छ। जस्तो त्यो अब्जेक्टमा हामीले अब एउटा की हामीले बनायौँ जस्तो बुक्स भन्ने नाममा, अनि त्यो कीमा चाहिँ के भ्यालु बस्ने भयो भन्दाखेरि हाम्रो बुक्स भन्ने टेबल चाहिँ बस्ने भयो। यति गर्ने हो, जस्ट लजिक यति हो। तपाईँको फङ्सन रिटर्नले केही रिटर्न गरेर फङ्सन कल गर्दा त्यो रिटर्न भएको कुरालाई तपाईँले के गर्नु पर्यो, माथिको अब्जेक्टमा केही न केहीमा चाहिँ त्यसलाई हाल्नु पर्यो। अब तपाईँको जस्तो मानौँ यहाँनिर फेरि हेरौँ, मैले के गरेँ भन्दाखेरि मानौँ मलाई चाहिँ अब अर्को पनि टेबल बनाउनु पर्ने छ भने के गर्ने त, फेरि रिभिजन गरौँ है त। जस्तो यहाँ आउने मलाई युजरको टेबल बनाउनु पर्ने छ भने के गर्ने, user.model.js भने एउटा के गर्नु पर्यो फर्स्टमा भनेको फङ्सन बनाउने, जस्तो युजर मोडल केही भने मैले यसरी यो भयो। अब यो फङ्सनमा दुईटा कुरा एक्सेप्ट गर्ने, फर्स्ट कुरा जस्तो मानौँ सिक्वलाइज केही भने मैले, नेक्स्ट भनेको डेटा टाइप्स केही भने यसरी। अब नेक्स्ट के गर्ने त, यहाँ सिक्वलाइज भन्नेमा एउटा मेथड आएको हुन्छ डिफाइन भन्ने, यसरी यो गर्ने। यसलाई दिनुपर्ने फर्स्ट आर्गुमेन्ट तपाईँको टेबलको नाम के राख्ने, जस्तो मैले युजर भने बिहान एकछिन चाहिँ युजर्स भन्छ। नेक्स्ट सेकेन्ड आर्गुमेन्ट भनेको तपाईँको कोलमहरू दिने यसरी। जस्तो युजर टेबलमा हाम्रो के के कोलम राख्ने त, जस्तो युजरको के के हुन्छ, युजर नेम हुन्छ, युजर नेम भने मैले यसरी टाइप युजर नेममा कस्तो भ्यालु आएर बस्नु पऱ्यो, स्ट्रिङ बस्नु पऱ्यो भनेर यसरी भने। अब युजर नेममा चाहिँ कसैले 1 2 3 4 पठाउन मिलेन, उसले के पठाउनु पऱ्यो, स्ट्रिङै पठाउनु पऱ्यो है त। त्यस्तै गरी अब नेक्स्ट के हुन्छ त, पासवर्ड स्टोर गर्नु पर्दा पासवर्ड भन्ने मैले यहाँ हामी अरू डेटा टाइपहरू पनि हेर्छौँ, जस्तो यो इनमहरू पनि हामी हेर्छौँ होइन। म डाइरेक्ट गरी एडभान्समा नजाउँ भन्ने कुरा हो, न बेसबाट जाउँ हामी, त्यस्तो गरिदिने। नेक्स्ट के छ हाम्रो, इमेल होला, इमेल भनेर यसरी भन्ने। भ्यालिडेसन पनि पछि हामी आउँछौँ, जस्ट अहिले बेस बुझ्नु है त। के गर्ने, यसरी डिफाइन गर्ने टेबलको नाम, त्यो टेबलमा के के कोलम गर्ने। अब यति कोड गरेपछि के भयो, उसले हामीलाई त्यो टेबल र कोलम एसोसिएट गरेर एउटा कम्प्लिट हामीलाई बनाएर दिइरहेको हुन्छ। त्यसलाई के गर्नु पर्यो, कुनै भ्यारिएबलमा होल्ड गरौँ। जस्तो मैले कन्स्ट युजर केही भने जे नामको भ्यारिएबल बनाउँदा नि भयो। अब यो भ्यारिएबलमा के होल्ड भयो भन्दाखेरि एउटा टेबल जुनमा चाहिँ तिनवटा कोलम भएको छ, त्यो कम्प्लिट चाहिँ यहाँनिर अब आएर बसिरहेछ। यसलाई के गर्नु पर्यो, लास्टमा रिटर्न पनि गर्नु पर्यो फङ्सन कल हुँदा। यति गर्ने अनि लास्टमा अब यो यसलाई के गर्नु पर्यो, एक्सपोर्ट गर्नु पर्यो। सो तपाईँको प्रोसेस भनेको सेम हो है त। Model dot exports is equal to तपाईँ जतिसुकै टेबलहरू बनाउनु जम्मै टेबलको लागि फलो गर्ने प्रोसेस सेम हो। जस्तो मैले अब अर्को टेबल पनि बनाउनु पर्यो भने के गर्ने त, त्यही तरिका हो, फङ्सन बनाउने, दुईवटा कुरा एक्सेप्ट गर्ने, सिक्वलाइज र डिफाइन टेबलको नाम, अनि त्यो टेबलमा के के कोलम हुन्छ त्यो हाल्ने, लास्टमा त्यसलाई कुनै भ्यारिएबलमा होल्ड गर्ने अनि त्यसलाई रिटर्न गरेर चाहिँ एक्सपोर्ट पनि गर्नु पर्यो त्यो फङ्सनलाई। अब यति भयो। अब यति हुने बित्तिकै युजरको टेबल बन्दैन, किन भन्दाखेरि हामीले यसलाई यहाँनिर इम्पोर्ट गर्नुपर्छ। यहाँनिर आउने अनि के गर्ने त, अब युजर टेबल पनि बनाउन त्यसलाई इम्पोर्ट गर्नु पर्यो, रिक्वायर हान्ने। अब रिक्वायर हानेपछि अब डाइरेक्ट रिटर्न गर्दा नि भयो, सोनम सरले भने जस्तो। अब भ्यारिएबलमा होल्ड गरेर रिटर्न गर्दा नि बेस्ट हो। अब रिक्वायर हान्ने, अब हाम्रो के छ त, युजर पनि चाहियो भने डट स्ल्यास म जहाँ छु त्यहाँनिर मोडल्स भन्ने फोल्डर छ, त्यहाँभित्र चाहिँ युजर डट मोडलबाट चाहिँ त्यो फङ्सन आइरहेछ भनेर फङ्सनलाई यसरी कल गर्ने। दुईवटा कुरा उसलाई दिनु पऱ्यो, सिक्वलाइज र डेटा टाइप। अब तपाईँले छुट्टा छुट्टै फाइल बनाएको राम्रो है त। त्यो मोडुलर प्रोग्रामिङ भन्ने एउटा कन्सेप्ट छ जसले के भन्छ भन्दाखेरि डिफ्रेन्ट मोडलमा डिभाइड गर्नु भन्छ है त यसरी। अब यही कुरा तपाईँले फङ्सन जम्मैलाई यिनीहरू बनाएर लास्टमा एक्सपोर्ट गर्दा पनि हुन्थ्यो, बट त्यो राम्रो कुरा होइन है। तपाईँले प्रोजेक्टहरू यदि उठाएर हेर्नुभयो भने पनि जम्मै प्रोजेक्ट कसरी छुट्टा छुट्टै बनाएको हुन्छ है त। उसले चाहिँ मङ्गुज युज गर्यो, मङ्गुजमा चाहिँ यसरी गरिन्छ मङ्गोडिबीमा है त। सिक्वलाइजबाट चाहिँ हामीले यसरी गर्न मिल्यो। यो भयो। अब यसले हामीलाई रिटर्न गरिरहेछ, त्यसलाई के गर्नु पऱ्यो, कतैपट्टि चाहिँ डिबी डट जस्तो केही नाम युजर्स भने मैले यसरी केही नाममा चाहिँ होल्ड गरेँ, यही नाम लेख्नुपर्छ भन्ने नि होइन, जे लेख्दा नि भयो। जस्तो एउटा अब्जेक्टमा कि यो नामको मैले यहाँ दिएँ है त। सब यति गर्ने। अब यति गरेपछि तपाईँको चाहिँ दुईवटा टेबल चाहिँ यहाँनिर लिङ्कअप भयो। अनि लास्टमा यो फाइल के छ भन्दाखेरि यो फाइल connection.js भन्ने यहाँ लिङ्कअप छ है त app.js मा। सो भनेपछि एप रन गर्दाखेरि उसले कनेक्सन रन गर्छ अनि कनेक्सन रन हुँदाखेरि उसले दुईवटा कुरा पनि रन गर्छ। अब यति गरेर मैले यहाँ हेरेँ भने हुन्न है त, हेरौँ हुन्छ कि हुन्न हाम्रो, त्यही ट्राई गरौँ। जस्तो जम्मै कोड मैले हानेँ होइन, यहाँ ट्राई हानौँ है त। म के गर्छु भन्दाखेरि मेरो प्रोजेक्टलाई चाहिँ यसरी स्टार्ट गर्छु।
अब प्रोजेक्ट स्टार्ट हुँदाखेरि उसले app.js भन्ने फाइल रन गर्यो। app.js run हुँदाखेरि उसले कनेक्सनतिर छिरो, कनेक्सन पनि यो रन गर्यो। अनि कनेक्सनले के गर्यो भन्दाखेरि दुईवटा फङ्सन रन गर्यो। सो भन्नाले एज अ थ्योरिटिकल वाइज हेर्ने हो भने हाम्रो दुईवटा फङ्सन ट्रिगर भयो, यो पनि ट्रिगर भयो, यो पनि ट्रिगर भयो। अनि के लाग्ला भन्दाखेरि दुईवटा कुरा बन्यो होला भन्ने लाग्ला। एकचोटि हेरौँ है त। यहाँ तपाईँले के गर्नु पर्यो, बन्यो कि बनेन भनेर हेर्न तपाईँले के गर्नु पर्यो, आफ्नो सुप्पाबेसमा जाने। तपाईँलाई छुट्टा छुट्टै फाइल बनाउनु पर्छ है त, प्रत्येक टेबलको लागि छुट्टा छुट्टै बनाएको बेस्ट हो है। जस्तो मेरो प्रोजेक्ट यो हो नि त होइन, हा ही हो भन्ने। तपाईँ आफ्नो प्रोजेक्टमा जाने सुप्पाबेसको, अनि प्रोजेक्टमा गएर के गर्ने भन्दाखेरि यहाँनिर एउटा टेबल एडिटर भन्ने अप्सन आउँछ, यसरी यहाँ आउँछ। तपाईँले त्यहाँनिर गएर हेर्ने है। तपाईँले यहाँबाट ठिक त्यहीँ सायद त्यहीँ हो, यहीँ हो, बट तपाईँले यहाँ हेर्नुभयो भने मेरो आएन टेबल। अब एज अ थ्योरिटिकल वाइज हेर्ने हो भने त मेरो फङ्सन कल भयो, बन्नुपर्ने होला भन्ने लाग्ला, बट प्र्याक्टिकल वाइज तपाईँको यहाँ बनेन है त। रिजन थाहा छ कसैलाई के भयो, किन बनेन होला त? यहाँ यो फङ्सन पनि कल भयो होला होइन, बट किन बनेन? जस्तो कल भयो कि भएन यहाँनिर तपाईँलाई म देखाउँछु पनि। यहाँनिर के देखाऊँ भन्दा नि यहाँ जस्तो मैले कन्सोल केही गरेँ यसरी यहाँ हेर्नु, त्यो फङ्सन कल पनि भइरहेछ क्या, यो कोड जम्मै ट्रिगर भइरहेछ, बट किन चाहिँ मेरो यहाँनिर गएर त्यो छाप्दैन त? दुईवटा टेबल किन यहाँ आएन, युजर र के छ हाम्रो अर्को नेक्स्ट बुक भन्ने। सो धेरैजनाको यहाँ एन्सर आयो किन आएन भन्दा सर त्यो युजरवाला कोड दिनु न भन्नुभएको छ सबिन सरले। युजरवाला कोड यो यहाँ हेर्नु, यो तपाईँले यो युजरवाला हालिरहनु पर्दैन, जस्ट हाम्रो प्रोजेक्टमा युजर भन्ने कुरा छैन है त अहिलेलाई प्रोजेक्ट वानमा हाम्रो बुक भन्ने मात्र हो। जस्तो मैले तपाईँलाई बुझाउन मात्र खोजेर यो हालेको थिएँ, यसरी हामीले टेबल बनाउन मिल्छ भनेर है त। तपाईँले बनाइरहनु परेन, टेस्ट चाहिँ हान्दा भयो। तपाईँले बुक चाहिँ बनाउनु पर्यो है त प्रोजेक्टको लागि। धेरैबाट एन्सर के आयो भन्दाखेरि हाम्रो माइग्रेसन गर्नु पर्यो सर, फोर्स टु गरेर भन्नुभएको छ अर्जुन सरले। माइग्रेट गर्नुपर्छ, माइग्रेट सिङ्क, माइग्रेट भएको छैन। सो नेक्स्ट के छ हाम्रो अरूको एन्सर, माइग्रेट गर्न पर्ला भन्नुभएको छ, माइग्रेट गर्नुपर्छ। सो जम्मैको एन्सर चाहिँ माइग्रेट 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 भन्ने छ है त। सो माइग्रेट भनेको के हो त, कसलाई आइडिया छ एकचोटि भनौँ ल इजी वेमा। माइग्रेट भन्ने तपाईँले वर्ड धेरै सुन्नुहुन्छ है त, माइग्रेट माइग्रेट धेरैले भन्छ है त। बट माइग्रेट भनेको एक्चुअली के हो त, कसैले ट्राई गरौँ न, म भनिदिन्छु है त। लाइक यहाँनिर तपाईँले यो पनि हेर्दा भयो, यो अर्कै कुरा भयो। सो यहाँनिर local dot to remote, simply भाषामा यसरी बुझ्नु, उहाँले भनेको पनि एकदम राइट हो, बट सिम्पल भाषामा यसरी बुझ्नु। तपाईँले यहाँनिर जे कुरा गर्नुभयो नि यो कुरा तपाईँको यहाँनिर छापिएन क्या, यहाँ यसलाई यस्तो गरौँ है त, यसले डिस्टर्ब गरौँ, यहाँ तपाईँको छापिएन त्यो कुरा। सो तपाईँले यहाँनिर जब कुनै पनि डेटाबेससँग सम्बन्धित भन्नाले कुनै पनि टेबलमा केही चेन्जेसहरू गर्नुहुन्छ अरू कुनै टेबल केही बनाउनुहुन्छ, जस्तो हाम्रो केसमा हामीले टेबल बनायौँ है त, तपाईँले त्यो टेबल यहाँ बनाए पनि त्यो कुरा यहाँनिर छापिँदैन डाइरेक्ट। तपाईँलाई त्यो कुरा चाहिँ यहाँनिर अब रिफ्लेक्ट गर्न, इन्जेक्ट गर्न, छपाउनु पर्यो भने चाहिँ तपाईँले के गर्नुपर्छ, माइग्रेट भन्ने एउटा प्रोसेस छ, तपाईँले त्यो गर्नुपर्छ है त। सो सिम्पली भाषामा तपाईँले यहाँनिरको चेन्जेसलाई यहाँनिर डाइरेक्ट ल्याउन मिल्दैन, त्यसको लागि तपाईँले माइग्रेट गर्नु पर्यो अनि मात्र यहाँनिर आउँछ। जस्तो त्यो कसरी गर्ने त भन्ने लाग्ला, एकदम सिम्पल छ। के गर्ने, त्यही कनेक्सन.js मा आउने, या तलपट्टि कतै लेख्ने। जस्तो मैले कमेन्ट लेखेँ माइग्रेट कोड हो यो चाहिँ है भनेर केही लेखेँ है त। यहाँ हामी कोड लेख्यौँ, त्यत्रो गाह्रो केही छैन। सो यहाँनिर हेरौँ हामी लास्टतिरै लेख्नु है त, किन भन्दाखेरि यो फङ्सन कल भएपछि मात्र माइग्रेट गरिन्छ।
लास्टमा लेख्नु है त। यो कोड चाहिँ यहाँ माथि लेख्ने होइन है। यहाँ के लेखौँ भन्दाखेरि सिक्वलाइज भन्ने माथिको जुन अब्जेक्ट छ नि, यो अब्जेक्ट, यो अब्जेक्टमा एउटा मेथड आएको हुन्छ है त। के मेथड भन्दाखेरि सिङ्क भन्ने मेथड यसरी। अनि अब सिङ्क भन्ने मेथडले केही आर्गुमेन्ट लिन्छ है त। जस्तो यो केसमा मैले के गरेँ भन्दाखेरि एउटा फोर्स भने फल्स केही भने, यो कुरामा म एकछिनमा आउँछु। अनि यदि यो भयो भने के गर्ने भन्दाखेरि डट then, यदि यो भयो भने एउटा फङ्सन दिउँ यसरी console.log migrate भयो है त भनेर यसरी गरिदिउँ। सो यति हो। यहाँ मैले केही कुरा हाने है त। तपाईँको सिक्वलाइज भन्ने मेथडमा चाहिँ सिक्वलाइज भन्ने अब्जेक्टमा सिङ्क भन्ने मेथड छ, जसमा एउटा आर्गुमेन्ट तपाईँले दिनु पऱ्यो, फोर्स फल्स भने डट then, यदि यो भयो भने चाहिँ माइग्रेट भयो है त भनेर भने। सो यो कोड मैले यहाँ जे हाने नि, यो चाहिँ तपाईँको माइग्रेसनको कोड हो है त। सो जस्तो मैले यहाँनिर गएर स्टिल हेरेँ भने यहाँ हेरौँ है त, एउटा केही चेन्जेस यहाँ भयो है त यसरी। जस्तो यहाँ हेर्नु, मैले प्रोजेक्ट स्टार्ट गर्छु। अब केही क्वेरीहरू रन भयो बिहाइन्ड the scene, यहाँ तपाईँले हेर्नुभयो भने यो कुरा अघिसम्म भएको थिएन है त। सो अब यहाँनिर गएर हेरौँ हाम्रो आउँछ कि आउँदैन। अब आयो है, एउटा बुक्स भन्ने आयो। किन बुक्स आयो? प्लुरलमा आयो, बुक उता बुक लेखे पनि यहाँ बुक्स आउँछ। अर्को नेक्स्ट युजर भने त युजर्स आयो यसरी। अनि मैले यहाँभित्र हेरेँ भने त्यसको कोलमहरू आयो यसरी। आइडी भनेको अटोमेटिकली बनाउँछ, तपाईँले बनाइरहनु परेन। प्राइमेरी की हो, प्राइमेरी की भन्छ यो, यसमा हामी बिस्तारो आउँछौँ। अर्को next user name, password, email. अनि यो क्रिएटेड एट भन्ने पनि अटोमेटिकल्ली सिक्वलाइजले तपाईँलाई आफै बनाइदिन्छ है त। यो तपाईँले कहीँ बनाउने कोड नलेखे पनि यो अपडेटेड एट आइडी भनेको अटोमेटिकल्ली बन्छ, तपाईँले लेखिरहनु पर्दैन यो। त्यस्तै गरी बुक्समा गएर हेऱ्यो भने बुक्सको पनि कोलमहरू यसरी आयो। अब यो कोडले के गरौँ यहाँ बुझौँ है त। यो हाम्रो मेन कुरा भनेको यो हो। सो जब तपाईँले केही कुरा भन्नाले कुनै डेटाबेससँग सम्बन्धित केही कुरामा केही चेन्जेस गर्नुहुन्छ, त्यो चेन्जेस डाइरेक्ट यहाँनिर आउँदैन है त। त्यो चेन्जेसलाई यहाँनिर ल्याउनलाई, यहाँनिर छपाउनलाई तपाईँले चाहिँ माइग्रेट गर्नुपर्छ, जुन भनेको यो हो। जस्तो मानौँ यहाँनिर गएर मैले के गरेँ भन्दाखेरि यहाँ हेरौँ, जुन यो बुक नेम भन्ने कोलम छ नि बुकमा, यो बुक नेमलाई मैले के गरेँ भन्दाखेरि हा this is book name भने यसरी मैले के गरेँ, कोलमको नाम चाहिँ यहाँनिर चेन्ज हाने होइन। अगाडिसम्म के थियो भन्दाखेरि बुक नेम थियो, अब मैले के गरेँ भन्दाखेरि हा this is book name भने। अब यहाँनिर गएर हामी हेरौँ है त, म यसलाई रिफ्रेस गर्छु, तपाईँले हार्ड रिफ्रेसै गरिदिएँ अहिलेको लागि। यसरी मैले रिफ्रेस गरेँ। यहाँ तपाईँले आफ्नो जस्ट प्रोजेक्टमा यहाँनिर गएर टेबल एडिटर भन्नेमा जाने है त अप्सन, यहाँ यो कहाँ छ भन्ने लाग्यो भने जस्ट प्रोजेक्टमा जाने अनि टेबल एडिटरमा जाने, यहाँ आउँछ है त यसरी तपाईँको टेबलहरू। मैले यहाँ हेर्नु रिफ्रेस हाने, मेरो के छ बुक नेमको बुक नेमै आयो है त। बट मैले के गरेँ भन्दाखेरि यहाँ त मेरो लोकल भिएस कोडमा त मैले चेन्ज गरेको छु नि त, हा this is book name भनेर कोलमको नाम। सो मलाई यहाँ के चाहियो, हा this is book नेमै चाहियो। बट यहाँ के भइरहेछ भन्दाखेरि उसले अगाडि केही लिइरहेछ, अहिलेको रिसेन्ट चेन्ज यहाँनिर आइरहेको छैन। सो जब तपाईँलाई कुनै पनि डेटाबेसको कोडमा केही चेन्ज गर्नुहुन्छ अनि त्यो चेन्ज तपाईँलाई यहाँ चाहियो भने त्यसको लागि तपाईँले माइग्रेट गर्नुपर्छ। अनि गर्ने कसरी, यो कोड भयो, यो कोडमा जस्ट एकदम ध्यान दिएर सुन्नु, जुन यो फोर्स फल्स भन्ने छ नि, फल्स भन्नुको मिनिङ यो चाहिँ अहिले माइग्रेट भएको छैन। यसलाई के गर्नु पर्यो भन्दाखेरि यसरी मैले ट्रु हाने भने ट्रु हान्ने बित्तिकै के हुन्छ भन्दाखेरि उसले अब यो हाम्रो जे जे यहाँ चेन्जेस भएको छ जम्मै चेन्जेसलाई लगेर चाहिँ यहाँनिर हालिदिन्छ है त। तपाईँले यहाँ पनि नोटिस गर्दा हुन्छ, उसले तपाईँले यहाँ ट्रु हान्ने बित्तिकै अनि फाइल सेभ गर्ने बित्तिकै केही क्वेरीहरू रन हुन्छ यसरी बिहाइन्ड the scene सिक्वलाइजले। यहाँ हेर्नु, क्वेरी पनि पढौँ अरू आउँछ भने यहाँ हेरौँ है त। सो यो कोडले के गर्छ भन्दाखेरि उसले एक्जिस्टिङ के के छ हाम्रो जम्मैलाई चाहिँ डिलिट गरिदिन्छ। ड्रप भनेको उसले डिलिट गर्यो जम्मैलाई यसरी।
अनि उसले फेरि के गर्छ भन्दाखेरि फेरि रिइन्जेक्ट गर्छ, रिइन्सर्ट गर्छ, रिक्रिएट गर्छ है। सो फोर्स ट्रुले बेसिकली के गर्छ भन्दाखेरि तपाईँको यहाँनिर केही चेन्जेस छ लोकल्ली, त्यो चेन्जेसलाई तपाईँले यहाँनिर चाहियो भने तपाईँले फोर्स ट्रु गर्नु पर्यो। उसले अगाडिको जम्मै कुरालाई यहाँबाट हटाइदिएर के गर्छ, नयाँ कुरालाई यहाँनिर हालिदिन्छ। जस्तो यहाँनिर गएर हेऱ्यौँ भने अब आहा this is book name भनेर आयो। अब तपाईँले यहाँनिर एउटा कुरा छ, जस्तो त्यो पछि डेटा हाल्दा फेरि नि आउँछ होइन, अहिले आउँदैन। अब यो फोर्स ट्रु चाहिँ तपाईँको रिकमेन्डेड वे होइन है त। यो फोर्स ट्रु चाहिँ मान्छेले किन युज गर्दैन भन्दा नि, यो फोर्स ट्रुले के गर्छ भन्दाखेरि जस्तो यो कुरा अहिले भिजुअलाइज गर्न सकिँदैन, त सुन्नु है त, अडियोबाटै भिजुअलाइज गर्नु है, यसलाई भिडियोबाट भिजुअलाइज गर्न अहिले मिल्दैन, किन भन्दाखेरि हामीसँग यहाँ केही डेटा छैन है त अहिले। जस्तो कुन सिनेरियो मान्नु भन्दाखेरि मानौँ तपाईँको प्रोजेक्टमा पछि यहाँनिर गएर 10वटा बुकहरू छ, एउटा बुक अर्को बुक 10वटा बुक चाहिँ यहाँनिर गएर चाहिँ बसिरहेछ यो टेबलमा। अब यो फोर्स ट्रुले के गर्छ भन्दाखेरि तपाईँले यहाँनिर गएर 10वटा बुक बसिरहेछ, तपाईँले के गर्नुभयो भन्दाखेरि एउटा कुनै कोलमको नाम चाहिँ, मेरो कोलमको नाम त यो होइन, म त यस्तो पो राख्छु भनेर सोच्नुभयो होइन, चेन्ज गर्छु भनेर सोच्नुभयो। अब यो चेन्जलाई तपाईँले के गर्नु पर्यो, यहाँ ल्याउन त तपाईँले के हान्नु पर्यो, फोर्स ट्रु हान्नु पर्यो। अब फोर्स ट्रुले के गर्छ भन्दाखेरि तपाईँको त्यो कोलमको नाम त उसले अभियसली चेन्ज गर्ने नै भयो। अघि हामीले हेऱ्यौँ यहाँनिर उसले बुक प्राइसलाई अब यहाँ के बनाइदिइसक्यो भन्दाखेरि अब प्राइस बनाइदिइसक्यो, त्यो भयो। बट उसले नेगेटिभ चाहिँ के गर्छ भन्दा, एकदम ध्यान दिएर सुन्नु, उसले नेगेटिभ के गर्छ भन्दा नि तपाईँको यहाँनिर अगाडि जुन त्यो 5वटा बुक थियो, 10वटा जति बुक थियो नि डेटाहरू, त्यो जम्मैलाई उसले उडाइ पनि दिन्छ है त। सो भन्नुको मिनिङ फोर्स ट्रुले चाहिँ तपाईँको कोलमको नाम मात्र होइन, तपाईँको त्यो टेबलमा एक्जिस्टिङ केही डेटाहरू छ भने जम्मै डेटालाई चाहिँ उसले हटाइ पनि दिन्छ, रिमुभ गरिदिन्छ, तपाईँको जम्मै डेटा लस हुन्छ है त, त्यसलाई फेरि ल्याउन मिल्दैन। यो चाहिँ कम्प्लिट पुरानो हटाएर पुरै कम्प्लिट नयाँ हाले जस्तो भइदियो है त, पुरानो जम्मै हटाइदिने नयाँ इन्सर्ट गर्ने। सो त्यही भएर मान्छेले चाहिँ प्रायः फोर्स ट्रु युज गर्दैन। फोर्स ट्रुले तपाईँको काम त गर्यो, बट अगाडिको जम्मै कामहरूलाई पनि उसले उडाइदिन्छ है त। सो यसको सोल्युसनमा चाहिँ मान्छेले के गर्छ भन्दाखेरि यहाँनिर अर्को अप्सन हाल्न मिल्यो। तपाईँलाई जम्मै उडाउनु पर्ने छ भन्दा फोर्स ट्रु हान्दा बेस्ट भयो, बट त्यो सिनेरियो छैन भने चाहिँ तपाईँले के गर्न मिल्यो भन्दाखेरि अरू अप्सन पनि हाल्न मिल्यो। जस्तो मैले यहाँनिर गएर चाहिँ के गरेँ, अल्टर भन्ने छ, अल्टर ट्रु गरेँ। अब यो अल्टर ट्रु गर्दा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यसलाई फल्स गर्दा पनि भयो, नभए यसलाई कट हानिदिँदा पनि भयो त, त्यो सब जम्मै उडाउनु पर्छ तब फोर्स युज गर्दा भयो। अब अल्टरले चाहिँ के गर्छ भन्दाखेरि बेसिकल्ली अल्टरले भनेको चाहिँ तपाईँको यहाँनिर कोलम चेन्ज भयो भने त्यो कोलम चेन्जलाई मात्र उसले चेन्ज गरिदिन्छ, उतापट्टि डेटाहरूलाई केही चेन्ज गर्दैन। सो भन्नाले तपाईँको यहाँनिर एक्जिस्टिङ 5वटा बुक छ भने उसले त्यो 5वटा बुकलाई केही एफेक्ट गर्दैन, त्यो 5वटा बुक जस्तोको त्यस्तै हुन्छ, त्यो डिलिट हुँदैन। जस्ट के मात्र चेन्ज गरिदिन्छ भन्दाखेरि अल्टरले चाहिँ माथिको कोलम मात्र चेन्ज गरिदिन्छ। त्यही भएर तपाईँले यहाँनिर माइग्रेट गर्दाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो, अल्टर हान्नु पर्यो। अल्टर ट्रु भन्नुको मिनिङ चाहिँ लोकलको चेन्जेस गरेर उता माइग्रेट हुने भयो, अल्टर फल्स भनेको चाहिँ नहुने भयो। जस्तो यहाँ हेरौँ, एकदम इम्पोर्टेन्ट कुरा, अब बिगिनरले गर्ने मिस्टेक यहाँ छ अर्को। अब बिगिनरले के गरिदिन्छन् भन्दाखेरि यो फल्सलाई चाहिँ ट्रु यत्तिकै छोडिदिइराख्छन् है त। सो तपाईँले ट्रु छोड्नु भयो भने चाहिँ प्रत्येकचोटि तपाईँको फाइल सेभ हुँदाखेरि यो माइग्रेट भएको भइसक्यो बिहाइन्ड the scene. यसलाई यो प्रत्येकचोटि गर्ने कुरा होइन, यो माइग्रेट भनेको कुरा जब डेटाबेस टेबलमा केही चेन्ज गर्नुपर्छ तब मात्र गर्ने कुरा हो है त यो। त्यही भएर जब तपाईँको चेन्ज गर्नुपर्छ तब मात्र यसलाई ट्रु गर्ने, अरू टाइम चाहिँ यसलाई के गर्ने भन्दाखेरि फल्स राखेर छोडिदिने यसरी। जस्तो अब यहाँनिर हेरौँ, अब मेरो के छ भन्दाखेरि यो कोलम यहाँनिर छ नि त, आहा this is book name भनेर। अब मैले यहाँ के गर्नु पर्यो भन्दाखेरि बुक नेम भनेर चेन्ज गरेँ यसरी। अनि अब यहाँनिर हेर्नु तपाईँको मैले रिफ्रेस हाने तापनि चेन्ज भयो त भएन नि त। यहाँ हेर्नु, आहा this is book नेमै छ। अब मेरो यहाँ त चेन्ज भयो, यहाँ चेन्ज भएन। सो के गर्नु पर्यो भन्दाखेरि यहाँनिर आएर चाहिँ यसलाई अल्टरलाई के गरिदिने, ट्रु पारिदिने यसरी। अब ट्रु पार्ने बित्तिकै के भयो, सेभ हान्ने एकचोटि मात्र है त, सेभ भयो। उसले जम्मै अगाडिको त्यो कोलमलाई अब अपडेट गर्छ। यहाँ गएर मैले रिफ्रेस हाने भने यहाँ तलबाटै हान्दा नि भयो, सफ्ट रिफ्रेस। एक्चुअली हार्डै हान्नु भयो त, किन भन्दाखेरि उता चेन्ज भइरहेको छैन। सो लास्टमा आयो कि क्या एकचोटि हेरौँ। मेरोमा यो माउस काम गरिरहेको छैन, सायद यो ह्याङ भयो जस्तो छ। यसलाई मिनिमाइज गरौँ है त। लाइक यसरी बुक नेम भनेर यहाँ आयो। सो अब यो भयो, अपडेट भइसक्यो। यसलाई गएर फेरि के गर्ने, फल्समै छोडिदिने है त। जब केही चेन्जेसलाई तपाईँले यतापट्टि हाल्नुपर्छ नि तब मात्र यसलाई ट्रु पार्ने, अरू केसमा चाहिँ यसलाई फल्सै छोडिदिइराख्ने है त। यसलाई ट्रु राख्नु भयो भने चाहिँ प्रत्येकचोटि भइरहेको छ, तपाईँको त्यो कन्जप्सन उसले पावर खाइरहेको छ है त। जब केही चेन्जेस गर्नुपर्छ तब मात्र गएर चाहिँ उसलाई ट्रु पारिदिने। अब फेरि यहाँ आज क्लासको हामी रिभिजन गरौँ। जस्तो मेरो अब के गर्नु पर्यो, मलाई अर्को टेबल बनाउनु पर्यो भने कसरी बनाउने, रिभ्यू भन्ने। अब रिभ्यू भन्ने या प्रोडक्ट भनेर भने product dot model dot JS भन्ने। यसरी तपाईँको जति बनाउँदा पनि स्टेप सेम हो है त। एउटा फाइल बनाउने मोडल्स भन्ने भित्र नेक्स्ट के गर्ने, एउटा फङ्सन बनाउने, रेगुलर एरो जे बनाउँदा पनि भयो, प्रोडक्ट मोडल केही भने मैले यसरी। अनि यो फङ्सनमा दुईवटा कुरा लिनु पर्यो, जे नाममा लिँदा पनि भयो। अहिले हामीले सिक्वलाइज डेटा टाइप भने यसरी। तपाईँको नाम के राख्नु, मैले प्रोडक्ट भने। नेक्स्ट प्रोडक्टको के के कोलम हुन्छ, जस्तो प्रोडक्टको के हुन्छ, प्रोडक्ट नेम होला होइन, जुन चाहिँ टाइप के हुन्छ हाम्रो डेटा टाइप डट स्ट्रिङ हुन्छ। नेक्स्ट त्यस्तै गरी प्रोडक्टको के हुन्छ, प्राइस होला। तपाईँको बुक is not define भनिरहेको छ, तपाईँको त्यो इम्पोर्ट भएन होला है त। त्यहाँ हेर्नु तपाईँको भेरिएबलको नाम अर्कै छ होला। ठिक छ, म इररमा आउँछु है त एकछिनमा। हामी लास्ट एकचोटि यो रिभिजन गरिदिउँ, यति गरेपछि तपाईँलाई क्लियर भइहाल्छ। अब टाइप हेरौँ, डेटा टाइप्स डट यसलाई फ्लोट गरिदिउँ, किन भन्दाखेरि प्राइस पछाडि पैसा पनि हुन लाग्छ, लाइक 100 रुपियाँ 20 पैसा, 200 रुपियाँ 15 पैसा है, त्यही भएर पछाडि फ्लोट लेख्दा नि भयो। अब त्यस्तै गरी नेक्स्ट प्रोडक्टको इमेज हुन सक्ला, जस कन्टेक्स्ट बुझ्नुभयो होला है त। इमेज पनि जहिले हाम्रो स्ट्रिङै हुन्छ, जस अहिले हाम्रो यो के हो भन्ने कुरा होइन, जस्ट कसरी बनाउने भन्ने कुरा चाहिँ बुझ्नु है त। अब यति गरेपछि उसले हामीलाई बनाएर दिन्छ टेबल विथ कोलम्स। त्यसलाई हामीले एउटा कुनै भेरिएबलमा चाहिँ होल्ड गर्नु पऱ्यो, नभए डाइरेक्ट यसरी रिटर्न गर्दा पनि भयो है त। हुन चाहिँ म होल्ड गर्दिनँ, डाइरेक्ट रिटर्न गर्छु भन्न पनि पाइयो, यसरी पनि गर्दा भयो, नभए बेटर एप्रोच चाहिँ यसरी केही होल्ड गरेर रिटर्न गर्दा भयो है त। यति भयो। सो यो फङ्सन कल हुँदा उसले एउटा के गर्ने भयो, टेबल बनाउने भयो, जुनभित्र तिनवटा कोलम हुने भयो, अनि यो कोलमले यस्तो टाइपको भ्यालु चाहिँ स्टोर गर्ने भयो। लास्टमा के गर्यौँ, त्यो टेबललाई चाहिँ हामीले रिटर्न गऱ्यौँ, फालिदिउँ यहाँबाट। जसले कल गर्छ उसले यो कुरा पाउँछ है त, त्यो टेबल। अनि यसलाई लास्टमा के गर्नु पऱ्यो, एक्सपोर्ट गर्नु पऱ्यो, model dot exports is equal to मेरो फङ्सन के छ, प्रोडक्ट मोडल छ। कसैले फाइललाई इम्पोर्ट गर्दाखेरि उसले यो फङ्सन चाहिँ इम्पोर्ट गरौँ बाई डिफल्ट। सो अब यहाँनिर हामी जाउँ, अनि लास्टमा के गर्नु, यत्तिकै यहाँ हेर्नु। अब यत्तिकै गरेर मैले यहाँ छोडेँ भने आउँदैन त्यो, यसलाई के गर्नु पऱ्यो, यहाँ कल गर्नु पऱ्यो है त। सो म इम्पोर्ट गर्ने रिक्वायर डट स्ल्यास मोडल्स भन्ने भित्र हाम्रो प्रोडक्ट मोडल छ, डट जिएस लेखिरहनु पर्दैन, लेख्दा पनि भयो होइन, त्यो फरक पर्दैन लास्टमा। अब फङ्सन हो, फङ्सनलाई कल गर्ने तरिका यो ब्राकेटबाट हो। अनि दुईवटा कुरा हामीले दिनु पऱ्यो, एउटा सिक्वलाइज, अर्को नेक्स्ट डेटा टाइप्स भनेर। यहाँ हेर्नु, सिक्वलाइज भनेको यो दिने है त, यो नोट गर्नु, यहाँ तपाईँको यो होइन, क्लास दिने होइन, यो अब्जेक्ट दिनु पऱ्यो, यो। नेक्स्ट डेटा टाइप्स भन्ने छ, टाइप होइन डेटा टाइप्स चाहिँ हुन्छ है त, उसले त्यही दिएको छ, त्यसलाई यहाँ इम्पोर्ट गरेको हुनु पऱ्यो, अनि त्यो दिने यहाँ। लास्टमा यसलाई रिटर्न गरेर छ, त्यसलाई चाहिँ हामीले डिबी डट माथिको यो अब्जेक्टमा केही एसेस गरौँ, यो पछि हामीलाई चाहिन्छ, लाइक मलाई यसमा केही डेटा इन्ट्री गर्नु पऱ्यो, फाइन्ड गर्नु पऱ्यो, डिलिट गर्नु पऱ्यो भने चाहिँ हामीले यो नामलाई पछि पक्र्छौँ है त। सो यति गरेर मैले यहाँनिर हेरौँ, यसलाई रिफ्रेस हानौँ, प्रोडक्ट्स भन्ने आयो। तपाईँको यो फल्सै गरे पनि सुरुमा आउँछ यो अहिलेलाई। अब यहाँभित्र चेन्ज हुँदा तपाईँले ट्रु गर्नु पऱ्यो, त्यति हो। जस्तो मलाई चाहिँ प्रोडक्ट नेमलाई चाहिँ नेम मात्र पार्नु पऱ्यो भने यहाँ गएर के गर्ने, चेन्ज हान्नु भयो नि त, डेटाबेससँग सम्बन्धित कोड हो, डेटाबेससँग सम्बन्धित कोडमा चेन्ज हान्ने बित्तिकै के गर्नु पर्यो, त्यसलाई उतापट्टि चाहिँ छाप्नलाई यहाँ गएर यसलाई ट्रु पारिदिनु पर्यो है त। ट्रु पार्ने बित्तिकै उसले छापिदिन्छ उतापट्टि। अब अनि त्यसलाई फेरि के गर्ने, फल्स पारिदिने है त। यसरी तपाईँको लास्टमा यसलाई फल्समै छोड्नु पर्यो है। सो यसरी चाहिँ तपाईँको चाहिँ नेम भन्नेमा आयो है त। सो यो कुराहरू छ। सो यो बुझ्यो कि बुझ्दैन है त? एकचोटि लाइक पठाउनु अनि त्यसपछि हामी क्वेरीहरू हेर्नुपर्छ है। यदि यति बुझ्यो भने तपाईँले चाहिँ अब डेटाबेस कनेक्सन पनि गर्न आयो, डेटाबेसभित्र टेबल बनाउन पनि आयो। यसरी तपाईँले म्यानुअली गरेर बनाइरहनु पर्दैन, यहाँनिर गएर है कोड हानेरै बन्छ। सो यति गर्न आयो भने अरू रिमेनिङ काम भनेको त के हो, अब हाम्रो भोलिको क्लासमा भनेको टेबल पनि भयो हाम्रो। जस्ट यहाँनिर चाहिँ अब युजरले हालेको डेटालाई यहाँनिर ल्याएर चाहिँ हालिदिने, इन्सर्ट गर्ने काम, डिलिट गर्ने, अपडेट गर्ने, एडिट गर्ने, त्यति काम हो है त। ट्रु गर्यो भने तपाईँको सबैलाई जान्छ है त, उसले डेटा लसहरू गर्दैन। टेबल रिसेट हुने होइन, टेबलको कोलम चाहिँ हो अल्टर गर्दा। तपाईँको यदि फोर्स थियो भने चाहिँ, जस्तो मानौँ यहाँ फोर्स लेख्नु भएको थियो भने चाहिँ यसमा चाहिँ तपाईँको कोलम त एडिट भयो होइन, जम्मै टेबलको, प्लस जम्मै टेबलको तपाईँको डेटा पनि जान्छ है त। त्यही भएर फोर्स चाहिँ भविष्य युज नगर्नु, अल्टर गर्नु। अल्टरले गर्दा तपाईँको डेटाहरू लस हुँदैन। सो यो कुरा छ। आज हामी लगभग यो कुरा गर्छौँ। यो कोड चाहिँ म यहाँ हालिदिई पनि राख्छु। आज हामीले लर्न एबाउट डे कति हो, 10 हो, डे 10 को कमिट हेरौँ। आज के छ, लर्न एबाउट टेबल क्रिएसन भन्ने तपाईँले कमिट हिस्ट्रीमा गएर त्यहाँबाट हेर्दा भयो। गिट एन्ड गिटहबको सेसन चाहिँ हामी अब शनिबार गर्छौँ। हिजो लास्टमा पनि अलिकति गर्न चाहिँ गरेको थियो है त। सो अब यो भयो। अब के गरौँ, एउटा नोट्स म लेखिदिन्छु, नोट्स पछि हामी क्वेरी चाहिँ हेरिहालौँ है त। सो यहाँ आज हामीले के के गर्यो हेरौँ। डे 10 मा हाम्रो आज मेन फोकस भनेको चाहिँ के भइदियो भन्दाखेरि टेबल क्रिएसन युजिङ सिक्वलाइज। अब तपाईँको एउटा कुरा टु बी नोटेड के हो भन्दाखेरि तपाईँले यदि ORM use गर्नुभएको थिएन भने तपाईँले यसरी र क्वेरी हान्नु पर्थ्यो, क्रिएट टेबल युजर्स भनेर यसरी तपाईँले देख्नुभएको होला। त्यो टाइपको तपाईँले चाहिँ र क्वेरीहरू हान्नु पर्थ्यो है यसरी। अनि यो र क्वेरी हान्दाखेरि तपाईँले सुरुको त्यो क्रिएटेड आइडी भन्ने कुराहरू पनि जम्मै दिनुपर्छ। बट सिक्वलाइजले तपाईँलाई चाहिँ र क्वेरी हान्न लाउँदैन। अनि उसले आइडी भन्ने कुरा, यो कोलम, यो दुईवटा कोलम उसले अटोमेटिकल्ली दिन्छ है त। तपाईँले यो बनाइरहनु पर्दैन। जस्तो यो कोलम उसले दियो, लास्टको दुईवटा कोलम चाहिँ उसले दियो है त। तपाईँले एसक्यूएल क्वेरीहरू याद गर्नु परेन, जस्ट तपाईँलाई त्यो डिफाइन भन्ने मेथडहरू त्यो कुराहरू चाहिँ याद हुनु पर्यो है त। अब टेबल क्रिएसन हाम्रो गऱ्यौँ आज, अनि कोड तपाईँको तिनीहरू छँदैछ। अब यहाँनिर गर्नुपर्ने नगर्नुपर्ने कुरा भनेको एउटा कुरा नोटेड इन्टरभ्यूको लागि के हो भन्दाखेरि तपाईँको टेबलको नाम जहिले पनि प्लुरलमा बन्छ, लाइक कोडमा युजर भन्ने र दिएको छ भने तपाईँलाई इन्टरभ्यूमा एउटा यो सोध्न सक्छ होइन प्रायले। अनि त्यस्तै गरी हाम्रो नेक्स्ट कुरा टु बी नोटेड इम्पोर्टेन्ट कुरा के भन्दाखेरि माइग्रेसनसँग सम्बन्धित हामीले हेऱ्यौँ। माइग्रेसन रिलेटेड हेरौँ है त। यहाँ एउटा के छ भन्दाखेरि फोर्स ट्रु भन्ने हुन्छ हामीसँग। फोर्स ट्रुले के गर्छ भन्दाखेरि update all tables column plus remove or flush भन्छ एक्चुअली। यसलाई अर्को तरिका बोल भन्नाले उसले कोलमहरू त अपडेट अभियसली गर्ने भयो, प्लस त्यो टेबल जम्मै टेबलमा भएको डेटाहरू पनि जम्मैलाई उसले उडाइ पनि दिन्छ है त, जम्मै डेटा लस हुन्छ। अब नेक्स्ट हाम्रो के छ भन्दाखेरि अल्टर ट्रु भन्ने छ।
म्यान्डी सरको त्यो होइन है, त्यो टाइप भन्ने चाहिँदैन हामीलाई, त्यसलाई कट हानिदिँदा भयो है। त्यो इम्पोर्ट भएको होला अटोमेटिकली, त्यो पर्दैन है त। अल्टर के छ, ट्रु भन्ने छ। अल्टर ट्रुले जस्ट के गर्छ भन्दाखेरि जस्ट एउटा यो कुरा नोटेट गर्नुपर्ने कुरा हो। जस्तो नोट्समा चाहिँ इम्पोर्टेन्ट कुराहरू हामी लेखौँ है त। कोड भनेको त यहीँ छँदैछ। सो नेक्स्ट कुरा यहाँ के लेख्न सक्यो है, अनि यो फाइल नेमिङहरू गर्दा लाइक यसरी तपाईँको फाइल नेम के को हो त्यो पनि गरेको बेस्ट हो है त। सो यो कुराहरू चाहिँ केही मैले बिर्सेँ भने भनौँ है नोट गर्न, लाइक तपाईँले आफ्नै यो चाहिँ मैले तपाईँलाई रिफरेन्सको लागि मात्रै लेखिदिएको हो, नोट चाहिँ तपाईँले आफ्नै बनाएको बेस्ट हुन्छ है त। आफ्नै कपीमा केहीमा डिजिटल केहीमा आफूले बनाएर राखेको एकदम बेस्ट हुन्छ। यो नोट्सको तपाईँको उसमा छ, हाम्रो वाट्सएप ग्रुपमा पिन गरेको छ ल यो जम्मै कुराहरू, नोट्स रेकर्डिङ्सहरू जम्मै कुराहरू। अब के गरौँ भन्दाखेरि अब हामी यहाँनिर क्वेरिजहरू पालै पिलो हेरौँ है त। सो म यहाँनिर आएँ है त क्वेरिजमा। अब सो म यो स्क्रिन यहाँ झार्छु। अब अफिसियली हाम्रो क्लास चाहिँ आजको यतिमै इन्ड गरौँ। अब भोलि हामी चाहिँ अब टेबल भयो, अब यो टेबलमा डेटा कसरी हाल्ने, डेटा कसरी डिलिट गर्ने, कसरी निकाल्ने कोडको थ्रुबाट त्यो हामी हेर्छौँ है त। सो भोलि हामी like different controller methods API जे भने पनि हामी भोलि बनाउँछौँ है त। सो अब यहाँनिर हामी के गरौँ भन्दा मेरो गिटहबको लिङ्क भनेर सायद यहाँ देखेँ जस्तो लाग्यो मैले। अब मेरो कोडको गिटहबको लिङ्क चाहिँ कहाँ छ भन्दा यहाँनिर गएर फुल स्ट्याक नोड जेएस भन्नेमा छ, यहाँनिर गएर हेर्दा भयो है त। सो पालै पिलो अब हामी क्वेरिजहरूबाट आऊँ है त, अनि इररहरू पनि हेर्नुपर्छ। सुरुमा म माथिबाट आउँछु ल, अरूको पनि धेरैको सिमिलर होला यो, सायद माथिको अघि मैले एड्रेस गरेँ होला। सो यहाँनिर भूपेन्द्र सरको इरर छ, return book, book is not define. तपाईँको त्यो भ्यारिएबलको नाम के छ त्यो हेर्नु होला माथि, त्यही नामको हुनु पर्यो है त। सायद तपाईँको त्यो माइग्रेट भइरहेको छैन कि त्यो हेर्नुपर्छ। यसमा डेटा टाइपहरू अटो सजेस्ट हुन्न तपाईँको, त्यो चाहिँ उसमा हुन्छ, टाइप स्क्रिप्टमा हुन्छ है त। Require is not a function, सायद त्यो रिक्वायर भन्ने तपाईँको अर्कै इम्पोर्ट भयो होला है, एकचोटि माथि हेर्नु। अल्टरले जस्तो तपाईँको चाहिँ कोलमहरू मात्रै अपडेट गर्छ, डेटाहरूलाई लस गर्दैन है त। सो भन्नाले तपाईँले यतापट्टि केही चेन्जेस गर्नुभयो, कुनै मोडलमा केही कोलम केही चेन्ज गर्नुभयो भने त्यो चेन्जेसलाई उतापट्टि ल्याउनु पर्यो भने अल्टर गर्नु पर्यो है त। अब फल्स गर्यो भने हुँदैन, माइग्रेट हुँदैन, ट्रु गर्यो भने माइग्रेट हुन्छ है। त्यो अघि मैले भने होला, जम्मै मल्टिपल हुन्छ है त। यो पनि त्यही हो क्वेसन। एसक्युएल क्वेरीहरू याद गर्नु परेन, बट हामी नेक्स्ट प्रोजेक्टमा चाहिँ एसक्युएल क्वेरीहरू पनि गर्छौँ धेरै। लगभग फर्स्ट कन्टेक्समा त्यही हो है त। तपाईँको प्रोजेक्ट नेमलाई प्रोजेक्ट क्रिएट गर्दै फेरि तपाईँको डेटाबेस क्रिएट हुन्छ है त। यस्तो नगर्नु, जस्ट मैले गरेको एप्रोचबाट गर्नु है त। यो अटो इम्पोर्टहरूले गर्दा तपाईँको नचाहिने कुराहरू पनि इम्पोर्ट भएको हुनसक्छ, जस्तो यहाँनिर यो कुराहरू यो पर्दैन है त हामीलाई। तपाईँले त्यो गर्दा भयो, मल्टिपल फोल्डर छ भने स्ल्यास हानेर फोल्डरको लोकेसन दिनु पर्यो है त।
त्यो हामी सुरुमा यो एड्रेस गरौँ अनि हामी आउनुपर्छ ल यता इररहरूमा। अब फङ्सनालिटी जतिचोटि कल हुन्छ फङ्सन त्यतिचोटि न्यू टेबल रिटर्न हुन्छ। फङ्सन जतिचोटि कल हुन्छ त्यतिचोटि न्यू रिटर्न। जस्तो उहाँले सोध्नु भएको क्वेसन एकदम राम्रो छ है। उहाँले के सोध्नु भयो भन्दाखेरि जुन हाम्रो यो फङ्सन छ, यो फङ्सन जतिचोटि कल हुन्छ प्रत्येकचोटि त्यसको रेफरेन्स नयाँ नयाँ हुन्छ कि डिफ्रेन्ट हुन्छ भन्नुभयो। र त्यसले चाहिँ तपाईँको एक्ज्याक्ट म्याटर गर्दैन है त, अन्टिल एन्ड अनलेस तपाईँले यो चाहिँ माइग्रेट गर्दै हुनुहुन्छ। जस्तो तपाईँले यो फङ्सन बनाउनु भयो, यो फङ्सनलाई यहाँनिर तपाईँले कल हान्नुभयो है त यसरी। अब यो कल हानेर पनि तपाईँले माइग्रेट गर्नुभएको छैन भने यो फरक पर्दैन, डिफ्रेन्ट भए पनि सेम भए पनि। बट तपाईँको माइग्रेट हुँदाखेरि चाहिँ उसले अपडेट गर्ने भनेको त्यही सेममै हो। अनि तपाईँको यहाँनिर यो भनेको यसमै आएर बस्छ है त, यही कीमा जहिले पनि एउटै कीमा चाहिँ आएर बस्छ त्यो। तपाईँको सायद त्यो गिटहबको एसेस मिलिरहेको छैन, तपाईँले एकचोटि गिटहब तपाईँको कुन लगइन छ त्यो चेक गर्नु ल भिएस कोडमा। अब भोलि हामी यो अपरेसनहरू गर्छौँ है त, डेटा हाल्ने निकाल्नेहरू। मेरो कनेक्ट भएन, टेबलको नेम क्यापिटल स्मल जे नि हुन्छ त्यो म्याटर गर्दैन, जे त राख्दा नि भयो कि। बुक not define तपाईँको त्यो नामको छैन होला है त, माथि अर्डर चेन्ज भएको छ सुपरबेसमा, त्यसैले कसरी फिक्स गर्ने, लाइक त्यसले म्याटर गर्दैन है त अर्डर चेन्ज भएर। तपाईँलाई जस्तो यो कुराहरूले म्याटर गर्दैन सुपरबेसको। हामी यो प्रायः अब जस्तो भोलिबाट हामीले एपिआईहरू बनाउँछौँ, हामीले जम्मै डेटा रिट्रिभल डेटा हेर्नु पऱ्यो भने हामी एपिआईबाट हेर्छौँ है त, हामी टेबलमा गएर हेर्दैनौँ प्रायः। सो अब ठिक छ, यो कुराहरू छ। अब के गरौँ भन्दाखेरि अब स्क्रिन कसको भएको छैन, एकचोटि स्क्रिन सेयर गर्नु ल, अब म हेरिदिइहाल्छु। अरूले पनि उहाँको स्क्रिन हेर्नु है त, सायद जम्मैको प्रायःको धेरैको कमन इरर हुन्छ। सो कसैले स्क्रिन सेयर गर्दा भयो है। तपाईँको भइसक्यो त्यो लास्टमै बस्छ है त सम्राट सर त्यो धेरै केसमा। सो हाम्रो यहाँनिर सञ्जय सरले स्क्रिन सेयर गर्नुभएको छ, सरको एकचोटि इरर पनि हामी हेरिदिउँ। सो अरूले पनि हेर्नु है त इरर के छ यहाँनिर। उहाँको इच टू, तपाईँको त्यो इच टू हुन्न ल लाइन नम्बर 23मा लास्टमा, त्यहाँ हेर्नु त एउटा इच टू रातो आइरहेछ लाइन नम्बर 23को लास्ट, त्यो लास्टमा हेर्नु त तपाईँको इच टू लागिरहेछ कोलन, त्यसलाई कट हानिदिनु त्यसलाई। त्यो एउटा इरर छ। यता बुक मोडल भन्नेमा पनि इरर छ, रातो आइरहेछ। के गर्नु भन्दा एकचोटि बुक मोडल डट जिएस भन्नेमा पनि जानु, अर्को फाइलमा बुक डट मोडल डट जिएसमा, अनि त्यहाँनिर माथि स्क्रोल गर्नु त एकचोटि। जस्तो तपाईँको यहाँनिर धेरै मिस्टेक छ। एउटा भनेको तपाईँको त्यो लाइन नम्बर 7 देखि पछाडि कमा पनि दिनुपर्छ, लास्टमा गएर त्यहाँनिर कमा दिनु। नेक्स्ट भनेको तपाईँको त्यो तलपट्टि टाइप लेख्न बिर्सिनु भएछ नि त, जस्तो बुक प्राइस लेख्नुभयो, बुक अथर लेख्नुभयो, बट टाइप पनि हुन्छ, type is to data types dot integer टाइपको। त्यहाँनिर हेर्नु तपाईँले त्यो लाइन नम्बर 18मा गर्नुभएको छ नि, त्यस्तै गर्नु पऱ्यो। सो हामी जम्मैको इरर हेर्छौँ है त, एकछिन वेट गर्नु। सो तपाईँले चाहिँ type is to data types dot integer हुन्छ ल, is to integer हुन्न। यो भयो। अब तपाईँको त्यस्तै गरी त्यहाँ लाइन नम्बर 14मा पनि त्यही प्रब्लम छ, त्यहाँ हेर्नु त तपाईँको 14मा पनि त्यही हुन्छ, type is to data types dot string. So यो भयो, तपाईँको भयो लगभग। एकचोटि गएर हेर्नु त, तल माइग्रेट डन भनौँ, सुपरबेसमा गएर हेर्नु त त्यहाँ आयो कि आएन।
तपाईँको त्यो प्रोजेक्ट्समा क्लिक गरेर छिर्नु, त्यहाँनिर तपाईँको त्यो सञ्जय सिलवाल भन्ने त्यहाँ छ नि हो, त्यसमा क्लिक हान्नु। अनि यता लेफ्ट साइडमा टेबल एडिटर भन्नेमा सेकेन्डकोमा बुक्स भन्ने आयो। यता हेर्नु त लेफ्ट साइडमा तपाईँको टेबल बनाउनु बुक्सको। ठिक छ, तपाईँको भइसक्यो, यति हो आजको क्लासको। तपाईँले स्क्रिन सेयर अफ गरिदिँदा भयो ल, केही क्वेरी छ भने च्याटमा भनिराख्दा भयो। नेक्स्ट पनि सेयर गरौँ है त, कसको प्रब्लम छ। भूपेन्द्र सरको पनि हेरिदिइहालौँ। भूपेन्द्र सरको के छ इरर सर हेरौँ त। बुक is not define भन्दैछ। जस्तो यहाँ हेर्नु, अघि एकजना अरूको पनि त्यही नट डिफाइनवाला इरर आएको थियो। यहाँ हेर्नु है, त्यो कतिखेर not define भन्छ भन्दा नि जब तपाईँको त्यो कुरा चाहिँ कहीँ बनाउनु भएको छैन तपाईँले है त। जस्तो तपाईँको उहाँको लाइन नम्बर 23मा इरर आइरहेछ, तपाईँको बुक भन्ने छैन होला नि त। माथि स्क्रोल गर्नु त, तपाईँले त्यसलाई होल्ड गर्नु पर्यो लाइन नम्बर 2मा, const book is equal to लेख्नु पर्यो नि त त्यहाँनिर लाइन नम्बर 2मा const book is equal to const space ल यसरी तपाईँको अब चाहिँ डिफाइन भयो है त त्यो। अब हेर्नु के इरर आइरहेछ तल टर्मिनलमा। उता अर्कोमा इरर आयो युजर मोडलमा, युजर मोडलमा पनि सेम हो। एकचोटि युजर मोडलमा जानु अनि तपाईँको त्यो डिफाइन छैन, त्यो कहीँ छैन, उसले भेटेन, त्यही भएर त्यो बनाउनु पर्यो तपाईँले यहाँनिर। अब युजर छ भनेपछि तल तपाईँको युजरै हुनु पर्यो रिटर्न गर्दा, हामीले त्यसलाई रिटर्न गर्ने हो नि त। यो क्यापिटल भयो लास्टमा, तल यो क्यापिटल छ भने माथि पनि त्यही हुनु पर्यो। तपाईँको सुपाबेसमा जानु भयो होला अब। त्यहाँ तपाईँको गएर टेबल एडिटरमा जानु ल। तपाईँको एकचोटि त्यो फुल स्क्रिन गर्नु त, त्यो अप्सन त्यहाँ देखाएन। एकचोटि तपाईँ सेटिङ्समा जानुभएको रहेछ, ब्याक जानु एक स्टेप, अझै ब्याक जानु, अझै ब्याक, सुपाबेसमा जानु एकचोटि। यतापट्टि तपाईँको टेबल एडिटर भन्ने होला, त्यहाँ लेफ्ट साइडमा हेर्नु त। तपाईँको आइसक्यो, ठिक छ, त्यति नै गरेको छ। एकचोटि अब केही क्वेरी छ भने च्याटमा छोडिदिनु, नभए एकचोटि अफ गरिदिनु ल। नेक्स्ट हाम्रो निशा मिसको पनि केही छ भन्दै हुनुहुन्थ्यो, सेयर गर्दा भयो है त अरूले पनि। अनि यतापट्टि पनि हाम्रो नेक्स्ट मिटमा पनि कसैको प्रब्लम छ भने भनौँ। सो हाम्रो कसले दुईजनाको सेयर भएछ एकैचोटि, ठिक छ, म निशा मिसको हेरिदिइहाल्छु ल। उहाँको के छ भन्दाखेरि तपाईँको कल भएन भन्नुभएको छ। एकचोटि तपाईँको कनेक्सन.जेएसमा जानु त, म निशा मिसको हेर्दैछु है त, अनि त्यसपछि म रोहित सरकोमा आउँछु। तपाईँको अनि त्यो उयो गर्नुभएको छैन नि त त्यहाँनिर, त्यो फङ्सनलाई इम्पोर्ट गरेर कहाँ कल गर्नुभएको छ, माथि छ, एकचोटि हेर्नु त, माथि होला। db.भाडा is equal to require book module .js function हाम्रो त्यो भयो, त्यो कल गर्नुभएको छ त्यहाँनिर। उताबाट एक्सपोर्ट भएको छ, हेर्नु त एकचोटि त्यो बुक मोड्युल.जेएसमा गएर। सो एकचोटि त्यसलाई के गर्नु भन्दाखेरि त्यो ट्रु गरिदिनु त एकचोटि, अल्टर ट्रु भनेर कनेक्सन.जेएसमा गएर सेभ गर्नु एकचोटि। तपाईँको स्टिल त्यो भएन होइन, एकचोटि त्यसलाई म्यानुअली प्रोजेक्ट रिस्टार्ट गर्नु त, त्यहाँनिर गएर टर्मिनलमा गएर एकचोटि प्रोजेक्टलाई रिस्टार्ट हान्नु, त्यसलाई डिलिट गरेर।
तपाईँको त्यो फङ्सन कल भएन जस्तो छ। एकचोटि माथि जानु त फङ्सनको कोडमा। सो रिक्वायर डट मोडल्स भन्ने भित्र बुक मोड्युल, यहाँनिर हाम्रो फङ्सनको नाम के छ, बुक टेबल भन्ने छ। सिक्वलाइज लेख्नु भएको छ, तल रिटर्न सब टेबल त्यो भयो। लास्टमा के छ हाम्रो बुक टेबललाई एक्सपोर्ट गरेको छौँ। अब एकचोटि कनेक्सन.js मा जानु, रिक्वायर मोडल्स भन्ने भित्र बुक मोड्युल एकचोटि एउटा चेक गरौँ न, लाइक एक्चुअली हाम्रो कल भयो कि भएन भनेर। जस्तै तपाईँको त्यो फङ्सनमा जानु त बुक मोड्युलमा, अनि त्यहाँनिर त्यो रिटर्नदेखि माथि console.log केही लेख्नु त, लाइन नम्बर 22 मा कतै console.log जे लेख्दा नि भयो। त्यो कन्सोल आउँछ कि आउँदैन, सेभ गर्नु फाइल आएन होइन, हेलो भनेर। त्यसो भए त्यो फङ्सन कल भइरहेको छैन। कनेक्सन.js मा जानु एकचोटि फेरि, तपाईँको सिक्वलाइज र डेटा टाइप्स हामीले पास गरेको छ। एकचोटि माथि स्क्रोल गर्नु त टपमा के छ, अब तल जानु, रिक्वायर गर्दाखेरि डट स्ल्यास मोडल्स भन्ने भित्र बुक मोड्युल डट जिएस, त्यो लाइन नम्बर 30 को त्यो कल भएन। त्यहाँ के हुन सक्छ भन्दा नि रिजन, एकचोटि बुक मोड्युलमा जानु त तपाईँको त्यो फङ्सनै ट्रिगर भएन। बुक मोड्युलमा जानु, माथि स्क्रोल गर्नु एकचोटि मिस के गर्नु भन्दाखेरि त्यो लाइन नम्बर 4 र 5 को बिचमा कन्सोल लेख्नु त केही, 4 र 5 को बिचमा इन्टर हानेर console.log केही लेख्नु त। सर स्क्रिन देखेन भन्दै हुनुहुन्छ, यहाँ हेर्नु ल, मैले यतापट्टि अर्कोमा लगेको थियो, यहाँ आउँछ होला। अब तपाईँको त्यो हाई भनेर पनि आएन होइन। तपाईँको त्यो लोकेसन एकचोटि चेक गरौँ ल, connection.js भन्ने डेटाबेस फोल्डरमा डट डट स्ल्यास हुन्छ भन्नुभएको छ रोहन सर र फरिन्द्र सरले। एकचोटि त्यो लोकेसन हेर्नु त, त्यो लाइन नम्बर 30 मा तपाईँको त्यो मिलेन कि एकचोटि त्यो लोकेसनै कट हानिदिनु थियो, अनि फेरि टाइप हान्नु त, डट स्ल्यास हान्नु, मोडल्स हान्नु, स्ल्यास हान्नु, बुक मोडल्स त्यो हान्नु, अनि स्ल्यास हान्नु। तपाईँको त्यो फाइलै हो नि त्यो बुक मोडल डट जिएस भन्ने त फोल्डर त होइन होला। तपाईँको एकचोटि त्यो कहाँ छ connection.js भन्ने कुन फोल्डरमा छ एकचोटि हेर्नु त, त्यो डेटाबेस भन्ने फोल्डरमा छ कि डेटाबेसमा रहेछ। बुक मोडल भनेको त्यहाँ छ। एकचोटि त्यो के गर्न सक्यो भन्दाखेरि डट डट स्ल्यास हान्नु पर्दैन होला, किन भन्दाखेरि त्यहीँनिर छ नि त त्यो त। के भन्नुभएको छ, require database slash model slash file name हुन्छ भन्नुभएको छ, तर उहाँको सजेसनमा आएन आउन त अघि। एकचोटि त्यो गर्नु त नभए डट स्ल्यास डेटाबेस स्ल्यास मोडल्स लेख्नु त, त्यहाँ सजेसनमै आएन। मोडल स्ल्यास अनि बुक मोडल लेख्नु त भयो, भएन होइन। त्यो मोडल्सको स्पेलिङ रङ भयो कि त्यो तपाईँको फोल्डर ठिक छ। एक्चुअली यो फाइलको नाम चेन्ज गर्नु त मिस, एक्चुअली बुक मोडल होइन, बुक मोडल लेख्नु त, त्यसले त फरक नपार्नु पर्ने। त्यहाँनिर अब त्यो अगाडिको जस्तो इम्पोर्ट गर्दा भयो, कनेक्सन जेएसमा गएर डाइरेक्ट मोडल्स भन्ने भित्र स्टिल भएन। तपाईँको अर्को पनि मल्टिपल इम्पोर्ट भएको छ कि माथि जानु त, सिक्वलाइज हाम्रो इम्पोर्ट गरेको छौँ, डेटा टाइप्स र सिक्वलाइज। तल गर्नु, तल जानु, अब अझै तल जानु, सिक्वलाइज भन्ने छ त्यहाँनिर, मोडल्स भन्ने भित्र बुक मोडल डट जिएस। एकचोटि डट डट स्ल्यास हान्नु त, त्यो डट दुईवटा डट हान्नु त एकचोटि, डट डट स्ल्यास मोडल्स गर्नु त। सायद त्यो इस्यु होइन होला, लोकेसन त हाम्रो त्यही हो, त्यहाँ सजेसन वाइज त डट स्ल्यासै छोडिदिनु एकचोटि, सेभ गर्नु। तपाईँको त्यो फङ्सनै कल भएन त्यहाँनिर है, है त नयाँ कुरा आयो, डट स्ल्यास मोडल स्ल्यास यस्तो book model dp dot भाडा is equal to त्यो कुरा भयो। सिक्वलाइज हामीले पास गरेको छ, डेटा टाइप्स पास गरेको छ। एकचोटि मिस के गर्नु भन्दा त्यो लाइन नम्बर 29 मा केही कन्सोल हान्नु त, लाइन नम्बर 29 मा कन्सोल डट लग केही एकचोटि फाइल सेभ गर्नु त, तपाईँको त्यो रिस्टार्ट भइरहेको छैन सर्भर, तपाईँको प्रोजेक्ट रिस्टार्ट भएन। एकचोटि त्यसलाई रिस्टार्ट गर्नु त, अटोमेटिकली रिस्टार्ट लिइरहेको छैन। एकचोटि प्याकेज डट जेसनमा पनि जानु ल, अनि node minus minus watch, node watch मात्र छ कि त्यहाँ माइनस माइनस वाच पनि छ, हेर्नु दुईटा माइनस, त्यही हो न त, निसा रहेछ होइन। अब एकचोटि रन गर्नु त फेरि त्यो म्यानुअलली तल तल गएर एक्जिक्युट भयो। किन त्यो हाई भन्ने निसा भन्ने पनि आएन त्यहाँ लग, किन आएन भन्दा नि एकचोटि एप डट जिएसमा जानु त मिस, त्यहाँ केही छ एप डट जिएसमा? ए तपाईँको अनि उयो भयो नि त, तपाईँको डेमोमा रहेछ नि त कोड, अनि उसको त डेटाबेसको त डेमो डट जिएस भन्नेमा, यहाँ त तपाईँले डेमो डट जिएस इम्पोर्ट गर्नुभएको रहेछ नि त। एप डट जिएसमा हेर्नु त, लाइन नम्बर 11 मा डेमो भन्ने फाइल, त्यहाँ कनेक्सन लेखिदिनु न, त्यही भएर तपाईँको त्यो कनेक्सनवाला ट्रिगर भएको थिएन रहेछ। अब हेर्नु त टर्मिनल, अब चाहिँ भयो, अब चाहिँ त्यहाँ केही इररहरू आयो, एकचोटि हेर्नु। सो अब चाहिँ इरर आयो, ठिक छ। अब त्यहाँनिर जानु कोडमा तपाईँको बुक मोडल डट जिएसमा, अनि त्यहाँनिर के इरर आइरहेको छ, इन्टिजर भयो, स्ट्रिङ भयो, स्ट्रिङ छ, डिफाइन बुक, तल के भनिरहेछ भन्दाखेरि unrecognized data type for book dot author. अथरमा तपाईँको के छ, स्ट्रिङ छ, हेर्नु त डेटा टाइप्स डट बुक डट किन उसले बुकको अथरको टाइप्स भयो भन्दै हुनुहुन्छ। तपाईँले उताबाट कस्तो पास गर्नुभएको छ एकचोटि हेर्नु त, त्यसले त म्याटर नगर्नु पर्ने हो गर्नु त। बुक नेममा डेटा टाइप्स डट स्ट्रिङ छ, बुक अथरमा चाहिँ इरर आएको हो। यही त्यहाँ तपाईँको टाइप्स भएछ नि त, टाइप हुन्छ लाइन नम्बर 15 मा यतापट्टि लेफ्ट साइडको के को नाम त्यो अब चाहिँ भयो होला, हेर्नु त सुपर बेसमा। त्यही उहाँको त्यो मिस्टेक भएको रहेछ। भयो है, ठिक छ। अरू हाम्रो रोहित सरहरूको पनि इरर चाहिँ एकचोटि सेयर गर्नु ल, यदि फिक्स भएन, मेरो भयो भन्नुभयो, अरूले पनि सेयर गरौँ है त, लजाउनु भएन, सेयर हानिदिइहाल्ने है त यहाँ। लाइक यसरी इररहरू आउँछ कि सिकिन्छ है, धेरै कुरा अरूको इरर हेरेर सिकिन्छ है त। एक्सपिरियन्स भनेको त्यसरी नै गेन हुने हो। तपाईँको एउटा भनाइ छ प्रोग्रामिङमा, के भनाइ छ भन्दाखेरि सिनियर र जुनियर डेभलपरमा चाहिँ के डिफ्रेन्स हुन्छ अरे भन्दाखेरि सिनियर डेभलपरले धेरै इरर फेस गरेको हुन्छ अरे है त जुनियर भन्दा पनि, त्यति मात्र डिफ्रेन्स हुन्छ अरे है त। जति इरर फेस गर्यो त्यति तपाईँको त्यो माइन्ड मेकअप हुँदै जाने हो। त्यही भएर इरर आयो भन्ने बित्तिकै डराउनु भएन है त। सो अरूको कसैको इररहरू आइरहेछ भने देखाम है, स्क्रिन सेयर गर्दा हुन्छ। सो हाम्रो विकास सरको पनि हेरिदिउँ के छ। सो कसले क्याच गर्छ है त इरर हेरौँ है त। फर्स्टमा ठ्याक्कै इरर मेसेज हेर्ने बित्तिकै तपाईँलाई आइडिया हुनु पऱ्यो कि इरर के आयो भनेर। सो उहाँको त यो पावर सेल भएर रन भएन, तपाईँको सिएमडीमा गर्नु ल, त्यहाँनिर सिएमडीमा गएर सो उहाँको के भयो, उहाँको त इरर छैन त नि केही। सुपर बेसमा जानु त आइसक्यो होला, आइसक्यो तपाईँको। तपाईँको बनो टेबलहरू, तपाईँको तिनवटा टेबल बनो, तपाईँको इरर छैन केही। तपाईँको सायद त्यो एनपिएम स्टार्ट गर्दा इरर आएको थियो होला, त्यो पावर सेलमा होइन, बेला बेला पावर सेलमा रिकगनाइज गर्दैन थियो, त्यसलाई तपाईँले कमान्ड प्रम्पटहरूमा हान्दा भयो। सो अरूको पनि इरर आइरहेछ भने सेयर गर्दा हुन्छ है त। अब यो मजा आउँछ एकचोटि इरर हेर्न थालेपछि निकै मजा आउँछ है त। यो च्यालेन्ज जस्तो हो क्या दिमागलाई पुरै, त्यहाँनिर आयो त्यो तपाईँको इरर मेसेज हेर्ने बित्तिकै आइडिया हुनु पर्यो है त, कहाँ आयो भनेर के आयो भनेर। त्यो चाहिँ धेरै इरर भोगिएको छ भने त थाहा हुन्छ। सो यसरी अरूको इररहरूबाटै सिकिन्छ है त। लजाउनु हुन्न, देखाउँदा भयो है त इरर, च्याटमै सोद्धा पनि भयो। डिबगिङमा मजा आउँछ त्यो। के यति नै हो लगभग। अब भोलिको क्लासमा चाहिँ हामीलाई त्यो टेबलमा डेटा इन्ट्री गर्ने, निकाल्ने, अपडेट गर्ने त्यो कुराहरू हेर्छौँ। अनि लगभग त्यो कुराहरू गरेपछि तपाईँलाई बेसिक आइडिया भइहाल्यो नोड जेएसको। अनि पछि हामी रियाक्टमा जान्छौँ है त। अनि रियाक्टको भ्याकेन्सी मैले पोस्ट गरिदिएको थिएँ एउटा, हाम्रै पार्टनर कम्पनी हुन्छ डिजिटल भन्ने, जुन कम्पनीमा म पहिला एज अ प्रोजेक्ट म्यानेजर काम गरेको थिएँ 2 वर्ष। त्यो कम्पनीले रियाक्टमा, सो रियाक्टमा होइन, उनीहरूले ज्याङ्गोमा ओपन गरेको छ, ज्याङ्गोमा ओपन गरेको छ। त रियाक्टमा चाहिँ एउटा वेबएक्स भन्ने कम्पनी छ काठमाडौँको, उनीहरू पनि हाम्रै पार्टनर कम्पनी हो, नेपालकै बेस्ट वेब डिजाइनिङ कम्पनी हो। तपाईँहरूले उनीहरूको साइट हेर्दा पनि भयो, webxnip.com भन्ने। उनीहरूले चाहिँ रियाक्टमा हायरिङ गरेको छ, अर्को युआई युएक्समा हायरिङ गरेको छ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ एप्लाई गर्दा भयो। अनि उनीहरूले हेर्ने भनेको चाहिँ तपाईँको गिटहब हेर्छ, प्रोजेक्ट हेर्छ है त। मैले त्यो भनिदिइहालेँ।
त्यो कम्पनीले तपाईँको केही हेर्दैन, तपाईँको जस्ट के हेर्छ भन्दाखेरि तपाईँले के के प्रोजेक्ट गर्नुभएको छ त्यति हेर्छ है त। सो त्यही भएर केही सिक्नु भएको छ भने प्रोजेक्टहरू बनाइहाल्ने हो अनि कति राख्ने हो है त। कम्पनीले तपाईँको प्रोजेक्ट हेर्छ है त, तपाईँको त्यति साह्रो एक्सपिरियन्स हेर्दैन। अहिलेको केसमा एक्सपिरियन्स भन्दा पनि कलेजहरू क्वालिफिकेसन त्यत्रो हेर्दैन है त। के हेर्छ, तपाईँले राम्रो राम्रो प्रोजेक्ट चाहिँ गरेको हुनु पर्यो। राम्रो प्रोजेक्ट छ भने उनीहरूको आँखा तिनीहरू इम्प्रेस हुन्छ, उनीहरूले लिन्छ है त। सो त्यो छ। त्यही हो, इरर आएन भने सिकिँदैन पनि, नयाँ कुराहरूको आइडिया पनि हुन्न, रिसर्च पनि गरिँदैन। अब इरर आयो भने यो इरर यस्तो रहेछ खोज्नु पऱ्यो भनेर खोजिन्छ, धेरै कुरा खोज्दाखेरि त्यो सिलसिलामा सिकिन्छ। अनि इररै आएन भने खोजिँदैन पनि, त्यत्रो धेरै कुरा सिकिँदैन पनि है त। सो जति इरर आयो त्यति ग्रोथ हुने हो है। त्यही हो, ठ्याक्क खोज्न है त, डिटेक्टिभ जस्तो। त्यही हो। सो यो कुराहरू छ, कोडिङहरू सिक्दै गर्नु, अपर्च्युनिटीहरू निकै आउँछ है, अपर्च्युनिटीहरू आउँछ। आफ्नै आइडियामा काम गर्दा पनि भयो, कोडिङ स्किल हातमा छ भने। गिटहबको कन्ट्रिब्युसन चार्ट जस्तोहरू पनि हेर्छन्, यो चाहिँ निकै कम कम्पनीले हेर्छ। बट गिटहबको कन्ट्रिब्युसन चार्ट भन्दा पनि तपाईँको त्यो गिटहबको लाइक अलिअलि त्यसले त म्याटर गर्छ अभियसली, बट गिटहबमा तपाईँको प्रोजेक्ट छ कि छैन त, like as a company point of भ्यूबाट मैले पनि हेर्ने हो भने कसलाई सिलेक्सन हुन्छ भन्दाखेरि एउटा मान्छे खतरा आयो, अर्को मान्छे चाहिँ कलेजको टपर आयो भने चाहिँ हामी त्यही जसले खतरा प्रोजेक्ट गरेको छ उसलाई हामी सिलेक्ट गर्छौँ है त, कलेजको क्वालिफिकेसन भन्दा पनि। एज अ हामीले पनि पहिला सिलेक्सन गर्ने चाहिँ कलेजको डिग्री हेरेर कहिले गरेन, मार्क्स हेरेर। हामीले के हेर्थ्यौँ भन्दाखेरि उसको पर्सनालिटी कस्तो हो, अनि उसले के के प्रोजेक्ट गरेको छ, कस्तो कस्तो प्रोजेक्ट गरेको छ। राम्रो राम्रो प्रोजेक्ट गरेको छ भने उसलाई सिलेक्सन गर्न त्यत्रो सोच्नु पर्दैन। बट कोही स्टुडेन्ट चाहिँ कलेजमा म यो भन्ने छ, खत्रै छ, बट प्रोजेक्ट त्यति राम्रो गरेको छैन भने चाहिँ उसलाई सिलेक्सन गरिँदैन प्रायः है त। सो त्यही भएर as a company point of view मैले आफूले पनि हेर्नु पऱ्यो भने सिलेक्सनमा चाहिँ हामीलाई त चाहिने भनेको राम्रो प्रोजेक्ट गर्ने मान्छे हो होइन। हामी चाहिँ राम्रो प्रोजेक्ट जसले गरेको छ उसलाई चाहिँ हामी हायर गर्छौँ। अनि अहिले त्यो हाम्रो जुन पार्टनर कम्पनीहरू छ उनीहरूले जम्मैले गर्ने पनि त्यही हो, उनीहरूले तपाईँसँग सिभी माग्छ है, अनि गिटहब माग्छ। तपाईँले सिभीमा गिटहब इन्क्लुड गर्दा नि भयो, सिभीमा तपाईँले के के प्रोजेक्ट गर्नुभएको छ त्यो प्रोजेक्ट त्यहाँ मेन्सन गर्ने, प्रोजेक्ट कस्तो थियो त्यो कुराहरू, अनि उसले त्यसकै भरमा सिलेक्सन गर्छ है त। सो यो कुराहरू छ। क्लोन प्रोजेक्टहरू जस्तो अहिले चाहिँ यो क्लोन प्रोजेक्ट भन्ने मार्केटमा निकै पपुलर छ नेपाली स्टुडेन्ट एमोङ चाहिँ। क्लोनमा भनेको त्यस्तो कुनै प्रब्लम सल्भ हुँदैन है त क्लोन प्रोजेक्टले। त्यही भएर अब एज अ मैले सिलेक्सन गर्नु पर्दाखेरि चाहिँ मैले यता चाहिँ प्रायः धेरैको सिलेक्सन गरेको इटलीमा चाहिँ मैले सिलेक्सन गर्नुपर्दा चाहिँ म क्लोन प्रोजेक्टलाई भन्दा पनि जुन मार्केटको रियल प्रब्लम सल्भ गरेको छ त्यो प्रोजेक्टलाई चाहिँ म प्रायोरिटी दिन्छु है त। सो क्लोन प्रोजेक्टले तपाईँको प्रब्लम स्टेटमेन्ट केही हुन्न है त, जस्ट क्लोन हान्न सक्यो है। बट कुनै मान्छेले चाहिँ, कुनै स्टुडेन्टले चाहिँ अब रियल प्रब्लम जस्तो मान्नु, लाइक जे नै प्रब्लम हुनसक्छ, जस्तो केही म्यानेजमेन्ट सिस्टम होइन, अरू कुनै सिम्पल प्रब्लम जस्तो मानौँ तपाईँले दोकानमा जाने, अनि दोकानमा के के खाइयो, कति कति खाइयो खर्च, आज कता कता के के घुमियो, जम्मै एक्सपेन्स इन्कम जम्मै ट्र्याक गर्ने एप बनाएको छ कि वेबसाइट बनाएको छ भने त्यसलाई चाहिँ प्रायोरिटी हामी दिन्छौँ है त। उसले चाहिँ एक्चुअली रियल मार्केटको रिसर्च पनि उसले गर्यो के रहेछ भनेर, अनि उसले त्यो प्रब्लम स्टेटमेन्टको आधारमा चाहिँ उसले सोल्युसन पनि निकाल्यो है त। सो त्यही भएर क्लोन प्रोजेक्ट भन्दा पनि बरु सिम्पल प्रोजेक्ट बनाउनुहोस्, बट मार्केटमा भएको केही प्रब्लम सल्भ हुने प्रोजेक्ट बनाउनुहोस्, र आफ्नै केही प्रब्लम छ भने त्यो सल्भ हुने बनाउँदा भयो। जस्तो अलार्म बज्ने आफ्नो हुन्छ नि, बिहान अलार्म बज्दा नउठिने त्यस्तै टाइपको अलार्म बनाउने, के के बनाउने हुन्छ नि, एक्सपेन्स कति खर्च गर्यो कलेजमा, खाजामा केमा गरियो, त्यो ट्र्याकहरू गर्ने त्यस्तो बनाउँदा भयो है त। मेरो वाट्सएप ग्रुपमा एउटा प्रब्लम पठाएको छु, हेरिदिनु हुन्छ, म क्लास पछि हेरिदिन्छु है।
तपाईँले डट डेट भनेर हाल्न मिल्छ, त्यो डट डेट भनेर हाल्नु मिल्छ है त। सो ठिक छ, लगभग आज हामी यति नै गरौँ है, 2 घन्टा हुन आँटेछ। आजलाई अब यति नै छुट्टी म लाम सर। एउटा आउट अफ टपिक गएँ, मतलबको अल्टरनेटिभ भन्नुहोस् न। मतलब हो कि म्याटल्याब भन्नुभएको तपाईँले? ए म त मतलब सुने, म्याटल्याब है त। म्याटल्याब चाहिँ मैले कलेजको करिकुलममा भएर होला सायद, म त्यति कलेजको करिकुलम चाहिँ हेर्दिनँ अहिले। बट गर्न चाहिँ हामीले गरेको थियौँ है। पावरफुल छ, निकै पावरफुल छ है। अब यस्तो कुराहरू त तपाईँले ठ्याक्कै यहाँनिर सर्च गर्दा भइहाल्यो त। यहाँनिर भन्छ जुलिया भन्ने रहेछ, यो कुराहरू छ है त। एकचोटि यो हेर्दा भयो त रेडिटमा। अब यो चाहिँ कलेज करिकुलम भएर त्यत्रो मैले प्रायोरिटीमा चाहिँ यसलाई दिएको छैन, त्यहाँदेखि एकचोटि यो चाहिँ हेर्दा भयो है। म्याटल्याबमा सायद पेड होला, बट तपाईँलाई त्यो कलेजमा त उनीहरूले त्यो पेन ड्राइभहरूमा हालेको हुन्छ होइन। यदि कलेजको लिङ्कअप तपाईँ यता हुनुहुन्थ्यो भने चाहिँ अब हाम्रै कलेजकोसँग त्यो मिलाइदिइहाल्थ्यौँ हामी। उनीहरूले त्यो पेन ड्राइभमा हालेको हुन्छ कलेजमा चाहिँ, त्यही पेन ड्राइभबाट सेयर गर्दा चाहिँ हुन्छ। जिएनयु अक्टिभ सुरक्षाले भन्छ, त्यो ट्राई गर्दा नि भयो है त। लगभग त्यही गरौँ होला, एकचोटि ट्राई गरौँ है त त्यो। लगभग आज हामी यतिमै छुट्यौँ होला। डेटा टाइप तपाईँको फाइल हुन्न है, फाइल तपाईँको त्यो इमेजको केसमा डेटा टाइप स्ट्रिङै हुन्छ, इमेज तपाईँको स्ट्रिङ फर्मेटमै बस्छ है त। सो आज यति गरौँ, हामी छुट्यौँ होला, फेरि भोलि भेट्नुपर्छ। केही क्वेरिजहरू छ भने भोलि ल्याउँदा नि भयो है त। सो यतिमै छुट्यौँ, सबैलाई गुड नाइट, टेक केयर है त। अहिलेलाई सबैलाई गुड नाइट, टेक केयर है त।